छोरी मान्छे भनेको यस्तो हुनुपर्छ, छोरी मान्छे भनेको राम्री हुनुपर्छ, छोरी मान्छे भनेको बडी फिगर मिलेको हुनुपर्छ, कोका कोला जस्तो हुनुपर्छ, छोरी मान्छे भनेको सेक्सी देखिनुपर्छ, छोरी मान्छे भनेको सुन्दरी देखिनुपर्छ, होइन?
अँ, उम्,
जति बेला पनि चिडिचडक्कै अब मेकअप गरेर राम्री भएर हिँडिदिनु पर्ने।
उम्,
अरूका लागि हेर्नु है, त्यो प्रेसरले थित्ता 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 हामी छोरी मान्छेले म को भन्ने कुरा नै बिर्सिसक्यौँ, म कसरी बाँच्ने भन्ने कुरा नै बिर्सिसक्यौँ।
उम्, अँ, उम्, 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 उम्।
अरूका लागि राम्री भइदिँदा भइदिँदै हाम्रो जिन्दगी गइसक्यो। त्यो प्रेसर चाहिँ नलिउँ। सुखमय पारी सब संसार आयो रसिलो चाड तिहार, बन्द छ मानु घरको काम, खुसी छन् राजा रैती तमाम, अन्न छ सबका घरमा पूर्ण, छैन कसैको पेट अपूर्ण, कागर डुलुवा कुत्तासम्म भात नखाने यो छ अचम्म, घर घर सबका भाँती भाँती बालिन थाले दीपक ताती, झिलिमिली पारी वारी पारी यो छ मजाको रमिता भारी, जय जय लक्ष्मी अन्त नजाऊ, स्थिर गर हाम्रै घरमा पाऊ, भन्दै पूजा गर्छन् भारी, दुनियाँ सबतिर झकमक पारी, वरपर सबका दाजुभाइ बटुलिन थाले टिकालाई, हिँड सब जाउँ बहिनीबाट पहिरौँ टिका पारौँ ठाट, सब सिद्ध्याई टिका टाला पहिरी गलामा लामा माला, चिजबिज खाउँ चाड मनाऊ बेर नलाऊ जाउँ जाउँ, चिजबिज खाउँ चाड मनाऊ बेर नलाऊ हुबर पार्क जाउँ जाउँ October 4 होइन त।
Let's go! Wow! दिदी, म अघिदेखि भनिरहेको छु, इन्ट्रेस्टिङ भइरहेछ है।
दुर्गा माताले महिषासुरलाई मारेर 9 दिनसम्म लडेर 10 दिनको दिन चाहिँ मारेर अनि त्यो विजयको खुसियाली मनाएको हामीले त्यही दसैँका दिन। अनि रामले रावणलाई मारेर खुसियाली मनाएको भयो। अनि यस्ता कुराहरू, इतिहासका कुराहरू, धर्मशास्त्रका कुराहरू यो जोडिएका छन्। यी कथाहरू नि एकदमै प्रेरणादायी छन् क्या, मार्गनिर्देश छन् क्या हाम्रा लागि। त्यही भएर पनि यो अहिलेसम्म एकदमै महत्त्वपूर्ण छ। प्रेममा चुर्लुम्म डुब्नु पर्ने रहेछ क्या, अनि उत्रिनु पर्ने रहेछ, कवि बन्दो रहेछ क्या।
ए भनेपछि तपाईँको पनि ब्रेकअप भएको थियो।
भनेपछि त्यसो।
हेलो एन्ड नमस्ते, मेरो नाम गगन सुवेदी, म तपाईँहरूको होस्ट। आज फेरि अर्को पडकास्ट लिएर उपस्थित भइसकेको छु अनि यो चाहिँ साह्रै नै खास पडकास्ट हुनेछ, किनकि हाम्रो बिगेस्ट फेस्टिभल दसैँ र तिहारको बारेमा हुनेछ। हिन्दूहरूको महान चाड दसैँ तिहार, अरू पनि धेरै छन् तर महान चाहिँ दसैँ अनि तिहारलाई हामी मान्छौँ।
सो यही विषयमा हामी गफ गर्न गइरहेछौँ। राधा प्रिया दिदी, दिदी तपाईँलाई स्वागत छ मेरो पडकास्टमा।
Thank you so much.
अनि सन्चै हुनुहुन्छ नि त?
एकदम सन्चै छु।
एक्साइटिङ न्युज चाहिँ के छ दिदी दसैँ तिहारको?
दसैँ तिहारको एक्साइटिङ न्युज त यो अब इभेन्ट आउँदैछ, बिजी छौँ सबैजना त्यसलाई ग्रान्ड बनाउनको लागि, सधैँ चाहिँ होइन नयाँपन लिएर, अझ नयाँपन थपेर लिएर आउनलाई चाहिँ हामी धेरै एक्साइटेड हौँ।
नयाँपन त देखिराखिएकै हुन्छ एभ्री इभेन्टमै, तर यो पालि चाहिँ खास के छ?
योपालि खास नयाँपन भन्यो भने भए एक त हाम्रो भेन्यू चेन्ज छ, अर्कै ठाउँमा छ, त्यो एक्साइटिङ फ्याक्टर भयो एउटा। अर्को भनेको हामीले यसपालि चाहिँ इन्टरनेसनल आर्टिस्टलाई पनि जोड्दैछौँ। हाम्रो दर्शकहरूलाई अलिकति नयाँ टेस्ट होस् न त भनेर इन्टरनेसनल आर्टिस्टहरू पनि इन्क्लुड गरेका छौँ।
इन्टरनेसनल आर्टिस्ट मतलब नेपाली नै हुनेछ?
हजुर, एकदमै नेपाली, नेपाली हाम्रो सिङ्गरहरू आउँदै हुनुहुन्छ।
सो ओके, सिङ्गिङको त भयो, अब अरू कुनै डान्सिङहरू त्यस्तो राख्नु?
डान्सहरू भनेको चाहिँ हामीले एकदमै लोकलबाटै राख्ने सोचेका छौँ। छनौट हुँदैछ, भइसकेको छैन, धेरैवटा एप्लिकेसनहरू आइसकेको छ। हामी लोकलबाटै छान्छौँ। हामी यहीँ जुन युएसमा हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ नि, प्र्याक्टिस गर्दै हुनुहुन्छ, उहाँहरूलाई नै हामीले चान्स दिने सोचेका छौँ।
त्यो त एकदमै राम्रो हो नि त, किनकि हाम्रै समाजदेखि नै कोही नाच्यो भने औ मजै आउँछ नि।
हजुर हजुर, हो नि हो नि,
ठुलो इभेन्ट हो नि त फेरि त्यो त, हजारौँ मान्छे हुन्छन्। अनि हजारौँ मान्छेमा तपाईँ एउटा लिडर बनिँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
कति खुसी लाग्छ क्या, खुसीको सीमा नै छैन। जहाँ कि आफूले सानैदेखि केही सिकेर आयो, संस्कारका कुराहरू, कल्चरका कुराहरू सिकेर आयो हाम्रो अग्रजहरूबाट, आफूले जति जानेको छ नि त्यो भावी सन्ततिहरूलाई यसरी सेयर गर्न पाउँदा त्योभन्दा खुसीको कुरै छैन।
हामी यो इभेन्टको बारेमा फेरि गर्ने नै छौँ गफ।
हजुर।
तर मलाई एकदमै जान्न मन लागेको चिज चाहिँ के हो भने नि दिदी, धेरै आफ्नो वे छ सबैको, म तपाईँको पर्सपेक्टिभ मात्रै बुझ्न चाहन्छु कि यो दसैँ या अनि तिहार चाहिँ स्टार्ट कसरी भयो त?
हजुर,
एकदमै पौराणिक कालदेखि।
हजुर हजुर, धेरै राम्रो प्रश्न यो। मलाई पनि एकदमै खुल्दुल लाग्थ्यो पहिला होइन। मैले पनि कहीँ पढेर रिसर्च गरेर बुझेको कुरा जति पनि मैले बुझेको छु म सेयर गर्ने नै छु।
हजुर।
यो दसैँ चाहिँ पहिला कसरी सुरु भयो भन्दा आजभन्दा 1500 यति नै यकिन यही मितिदेखि सुरु भयो भन्ने चाहिँ छैन, तर 1500देखि 2000 वर्ष यता हामीले दसैँ मनाउँदै आएका छौँ। र पहिला जुन हाम्रो लिच्छवी पिरियड थियो नि, लिच्छवी पिरियडमा नै दुर्गा माताको अनुष्ठान गरेर चाहिँ एनिमललाई काटेर चाहिँ त्यो रगतको बलि दिने चलन थियो। हुँदै हुँदै मल्ल पिरियडसम्म आइपुग्दाखेरि चाहिँ नवरात्र मनाउन थालियो। त्यसरी नै शाह पिरियडमा आइपुग्दाखेरि जब पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एकीकरण गर्नुभयो नि, त्यसपछि चाहिँ यो दसैँ तिहारलाई चाहिँ एउटा राष्ट्रिय पर्वको रूपमा प्रवर्धन गर्दै आइएको छ।
भनेपछि जस्तै पोलिटिकल्ली थोरै इभल्भ हुँदै गयो, पोलिटिकल्ली चेन्ज गर्यो।
Right Right.
right. पहिलाको सोसाइटीले चाहिँ कसरी मनाउँथे त त्यसो भए?
पहिलाको सोसाइटीले नै यसरी नै हो जसरी हामीले मनाइँदैछ नि, तर अथेन्टिक वेमा यस्तो छ।
अहिले त तर ग्रान्ड गरिन्छ नि त हामी।
यसमा चाहिँ म के भन्छु भने पहिला जसरी उहाँहरूले जे जे जुट्छ त्यही अनुसारले जसरी मनाउनु भयो त्यो पनि ग्रान्ड नै थियो त्यो बेला होइन। कसरी अहिले हामीले जसरी जे जे जुट्छ त्यो सबै कुराहरू जुटाएर हामीले जसरी मनाउँदैछ अहिलेको लागि त्यो ग्रान्ड छ। किनभने हाम्रो यो चाडपर्वहरू भनेको इतिहासको धेरै पुरानो तर सधैँ नयाँ हो क्या, सधैँ नयाँ भइरहन्छ।
तर हामी एज अ हिन्दू किन यति धेरै इम्पोर्टेन्ट दिन्छौँ यो चाडलाई चाहिँ?
हजुर, हाम्रो पहिलो कुरा त हामी नेपालीहरूको महान पर्व नै भनिन्छ दसैँ अनि तिहारलाई। किन हामी इम्पोर्टेन्स दिन्छौँ भने यसमा धेरै इतिहासहरू जोडिएका छन्, धर्मशास्त्रका कुराहरू जोडिएका छन्, धेरै प्रेरणादायी कथाहरू जोडिएका छन्। ती प्रेरणादायी कथाहरूले हाम्रो उदाहरणको लागि अब दुर्गा माताले महिषासुरलाई मारेर 9 दिनसम्म लडेर 10 दिनको दिन चाहिँ मारेर अनि त्यो विजयको खुसियाली मनाएको हामीले त्यही दसैँका दिन।
उदाहरणको लागि के के हुन्?
अनि रामले रावणलाई मारेर खुसियाली मनाएको भयो। अनि यस्ता कुराहरू, इतिहासका कुराहरू, धर्मशास्त्रका कुराहरू यो जोडिएका छन्। यी कथाहरू नि एकदमै प्रेरणादायी छन् क्या, मार्गनिर्देश छन् क्या हाम्रा लागि। त्यही भएर पनि यो अहिलेसम्म एकदमै महत्त्वपूर्ण छ।
दसैँ त अब भगवान् दुर्गालाई नै समर्पित गरिन्छ होइन?
हजुर।
तिहार यमराज।
हजुर।
किन यो स्टोरिजहरू चाहिँ अब कहिले मेटिएनन्?
किनभने हाम्रो इतिहासमा छ नि त, हाम्रो धर्मशास्त्रमा लेखिएका कुरा हुन् नि त यी त। अब तपाईँलाई मैले भन्नुपर्दाखेरि दसैँ दुर्गा सम्बन्धी किन छ भनेदेखि हाम्रो दसैँको 10 दिन जुन छ नि, नवरात्र पनि भनिन्छ त्यसलाई। 9 दिन चाहिँ दुर्गा सप्तशतीको पाठ गरिन्छ, 9 दुर्गा भवानीको पूजा गरिन्छ। अब 9 दुर्गा भवानी के हुन् त भन्दाखेरि हाम्रो शास्त्रमा के लेखिएको छ भने यहाँ हजुरलाई म भनिहाल्छु होइन। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रकीर्तिता, उक्तान्यतानि नामानि ब्रह्मणैव महात्मन भनेर चाहिँ दुर्गा सप्तशती जुन हाम्रो हिन्दू धर्मको ग्रन्थ छ नि, त्यहाँ चाहिँ ब्रह्माले मार्कण्डेय ऋषिलाई बताउनु भएको छ। यिनै 9 दुर्गा, यो 9 दुर्गा फेरि डिफ्रेन्ट 9 दुर्गा होइन, त्रिशक्तिको कम्बिनेसन हो। महालक्ष्मी, महासरस्वती, महाकाली, त्रिशक्तिको ती तीनवटा रूप गरेर 9वटा रूपको प्रत्येक दिन 9 दिन पूजा गरिन्छ। यो हाम्रो धर्मशास्त्रमा छ। यो कुनै पनि हजुर, अन्तिममा।
अन्तिममा चाहिँ कालीलाई गर्ने।
र हामी 10 दिनको दिन चाहिँ किन 10 दिनको दिन चाहिँ नव दुर्गा माताले चाहिँ महिषासुरलाई मारेर विजय हासिल गरेको अनि रामले रावणलाई मारेर विजय हासिल गरेको त्यही दिन भएको भएर चाहिँ तिनै 9 दुर्गा भवानीको प्रसाद स्वरूप चाहिँ टीका जमरा लगाएर दसैँ हामी मनाउने गर्छौँ। सो यो हिसाबले पनि अहिलेसम्म पनि महत्त्वपूर्ण छ के यो।
9 दिनसम्म लडाइँ भयो, त्यही भएर हामी 9 दिन मनाउँछौँ।
हजुर, हजुर, राइट।
तर यता राम कथामा त धेरै वर्ष लडाइँ भयो नि त।
भयो, धेरै वर्ष भयो, तर किनभने रामले चाहिँ मारेको दिन चाहिँ रावणलाई मारेको दिन चाहिँ विजयादशमीको दिन हो।
तर 3 दिन किन मनाउँछौँ त्यो चाहिँ?
त्योभन्दा अगाडि हजुर
सो प्यारलली त्यो वार चलिरहेको थियो, यता दुर्गाको पनि अनि यता रामको पनि
चलिरहेको थियो। हो,
एउटै एउटै टाइममा चलिरहेको।
एउटै एउटै टाइमिङमा एउटै चढिरहेको थियो। ठ्याक्कै त्यही दिन अब भाग्यवश दुर्भाग्यवश राक्षसको दुर्गा भाग्यवश दुवै ह्याट्रिकै हान्यो।
दुई दुईवटा ह्याट्रिकै हान्ने।
त्यो भएर चाहिँ अनि हानिदिनु भयो भनौँ न। अनि त्यो इतिहासको कुरा हो, यो मनगढन्ते कुरा होइन। त्यही भएर पनि अहिलेसम्म एकदमै महत्त्वपूर्ण छ हाम्रो दसैँ तिहार मनाउनुको पछाडि।
तपाईँ यो हाम्रो कल्चरलाई कति डिपली लिनुहुन्छ, कति फेथफुल्ली लिनुहुन्छ?
एकदमै, म त एकदमै डिपली लिन्छु, किनभने मलाई नि भाइ यो मन्त्रहरू जति पनि हाम्रो धर्म ग्रन्थमा जुन मन्त्रहरू छन् नि, there so powerful क्या, there so powerful.
उदाहरणको लागि कुनै?
लाइक अब तपाईँले एउटा मन्त्र भन्छु म, दियो बाल्ने मन्त्र मात्रै भन्छु है त, दुई लाइन।
हस् हस्।
शुभम करोतु कल्याणम आरोग्यम धन सम्पदा शत्रु बुद्धि विनाशाय दीप ज्योतिर नमोस्तुते। हे दीप, यसको मिनिङ चाहिँ हे पवित्र दीप, तिमी हामी सम्पूर्णलाई खुसी, राम्रो स्वास्थ्य र राम्रा विचारहरू अनि राम्रा काम गर्ने ऊर्जाहरू दिन्छौ। तिमी हाम्रो सम्पूर्ण शत्रुको दुष्ट विचारहरूलाई नष्ट गरिदिन्छौ। पवित्र दीप तिमीलाई नमन छ। हेर्नु त कति मिनिङफुल छ, कति मिनिङफुल छ मन्त्र। अनि त्यो तपाईँले चाहिँ अब आज भन, अहिले बिहान भन, दियो बाल्दा, साँझ भन, भोलि भन, तपाईँलाई थाहा छ नि 100 बोली त पुग्छ नि, 100 बोली पुग्छ। अनि कस्तो
100 बोली पुग्छ मतलब त्यो 100 चोटि बोलिन्छ त्यो मन्त्र।
बोलेको कुरा चाहिँ पुग्छ अरे क्या, जे कुरा नि हजुरले 100 चोटि बोल्नुभयो भने त्यो पुग्छ अरे।
ओ ओके ओके।
तर हामीले कस्तो मिठो कुरा चाहिँ मागेका छौँ, कस्तो राम्रो कुरा दिएको छ दियोले हामीलाई। त्यो मन्त्र हामी उच्चारण गरेका छौँ नि, हाम्रो शत्रुको दुष्ट विचारलाई नाश गरिदिन्छौ तिमी, रात दिन भन्दा भन्दा त्यो पुग्छ क्या।
जस्तै यही चिजलाई अब मोडर्न साइन्समा जोड्दा जुन कुरा पनि 100 चोटि भनिन्छ, I think त्यो सबकन्सियसमा यति मजाले स्टोर हुन्छ कि बिर्सिनै गाह्रो छ क्या।
एक्ज्याक्ट, बिर्सिँदै बिर्सिँदै।
तर अब त्यही चिज चाहिँ मन्त्रको तरिकाले भन्दाखेरि I think पहिला चाहिँ पौराणिक कालमा चाहिँ अब यति मोडर्न त थिएन नि त सोचाइ, सो त्यो एउटा मार्ग थियो जस्तो मलाई फिल हुन्छ।
राइट राइट, हो हो नि। अर्को एउटा तपाईँलाई उदाहरण दिनु पर्दाखेरि भगवान् श्रीकृष्णले गोवर्धन पर्वत उठाएर ल्याउनु भएको भन्ने छ नि, त्यो पनि there is something क्या, त्यो मन्त्रको प्रभाव हो नि त, नभए त एउटा व्यक्तिले त त्यो पहाडै उठाएर त ल्याउन सक्दैन नि त। अनि यसलाई हामी यो मन्त्रहरूलाई हामी यसरी पनि हेर्न सक्छौँ, यसरी पनि हेर्न सक्छौँ। कस्तो भने हामीलाई मार्गनिर्देश गरेको छ क्या। अर्कोपट्टिबाट हेर्ने हो भने तिमी जे काम गर्दाखेरि पनि मन्त्रको उच्चारण गरेर गर है, सिद्ध हुन्छ। किनभने भगवान् श्रीकृष्णले गोवर्धन पहाड उठाएर ल्याउनु भयो नि, त्यसरी नै तिमीले पनि जे काम गर्नुभन्दा पाइला चाल्नुभन्दा अगाडि मन्त्रको उच्चारण गरेर गर, सिद्ध हुन्छ भनेर हामीलाई मार्गनिर्देश गरेको हो नि त।
ओके, त्यसलाई पनि व्याख्या गर्नुपर्दा म व्याख्या धेरै भने किनकि म अलिकति यसमा अज्ञानी छु।
हजुर हजुर, म पनि धेरै त जान्दिनँ, जाने जति।
तर तपाईँले जति जान्नुहुन्छ मभन्दा ज्यादा जान्नुहुन्छ।
हजुर
सो मन्त्र पढ्दै कुनै चिज गर्दा चाहिँ के मोटिभेसन हुन्छ त?
हजुर,
अनि त्यो काम सफल हुनको लागि तपाईँको भनाइको मतलब चाहिँ मन्त्र पढ्दै त्यो काम गर्यो भने चाहिँ त्यो सफल हुन्छ हुन्छ नि त।
एक हुन्छ हुन्छ।
तर त्यसले चाहिँ त्यो चाहिँ किन सफल हुन्छ त मन्त्र?
किनभनेदेखि तपाईँमा एउटा विश्वास हुनुपर्छ, यो ब्रह्माण्ड यहाँ अडिएको छ, केही त छ नि, समथिङ is there क्या, त्यो हिडन पावर, त्यो स्पिरिचुअल पावर त छ नि।
हो।
हामीलाई क्रिएट गर्ने को हो? Someone is there. हामी सास बाहिर भित्र गर्छौँ, केले हो? Someone is controlling, होइन? त्यो विश्वास चाहिँ हुनु पर्यो भित्र।
हो।
विश्वाससहित तपाईँले मन्त्र उच्चारण गरेर केही काम गर्नु भने त्यो सफल हुन्छ।
हो, किनकि म पनि वर्कआउट गर्न जाँदा
हजुर,
मेरो ट्रेनर कोही, अब मेरो ट्रेनरले के भन्नुहुन्थ्यो भने जस्ट विश्वास गर कि यो उचाल्न सकिन्छ भनेर
राइट, एक्ज्याक्टली, विश्वास हो।
उचालिन्थ्यो। It's all about mindset.
It's all about mindset. यस्तो अरे, तिमी तिम्रै सोचको परिणाम हो, तिमी जे सोच्छौ तिमी त्यही हुन्छौ भन्छ नि त।
Wow,
त्यो हो नि त, आफूले सोच्नु चाहिँ पर्यो।
मनै खुसी बनाउने कुरो गर्नुभयो यार। तिमी तिम्रै सोचको परिणाम।
सोचको परिणाम हौ, तिमी आज जे सोच्छौ भोलि तिमी त्यही हुन्छौ। यो ध्रुव सत्य हो।
100% यो हो, यसलाई त म पनि मान्छु।
हो भगवान्।
हो, रामकथा एकछिन गरौँ न। तपाईँलाई रामायणमा एकदमै, रामायणको त्यत्रो स्टोरी छ नि त, सबैभन्दा प्रेरित हुनुभएको कुन पलले हो?
मलाई त त्यो मुटु नै हो, जुन बेला चाहिँ रामायणको एउटा मुटु नै भन्छु म, जुन बेला कैकेयीले मेरो छोरालाई राज्य दिनुपर्छ, रामलाई वनवास पठाउनुपर्छ भनेर भन्दाखेरि दशरथ राजाले केही नभनिकन पठाउनु भयो नि, पठाउनु भयो र राम चुपचाप लागेर आमालाई, कान्छी आमालाई एक बात पनि नफर्काइकन मैले गर्नुपर्छ भनेर बाबाको आज्ञा मानेर जानुभयो नि। मलाई त्यसले म यति पोजिटिभली लिन्छु, मैले मेरो बाबा आमाको आज्ञा पालन गर्नुपर्छ। यदि मैले मेरो बाबा आमाको आज्ञा पालन गरेँ भने म कहीँ गएर पनि दुःख पाउँदिनँ, हन्डर खाँदिनँ। किनभने पछि राम 14 वर्ष वनवास गएर पनि उहाँको वाइफलाई रावणले हरेर लगेर पनि एक्लै लडेर पनि लिएर आउनुभयो नि, सफल त हुनुभयो नि, दुःख त पाउनुभयो, धेरै दुःख पाउनुभयो, तर पनि उहाँले जित्नुभयो नि। It's like one man can do a miracle जस्तो भयो नि त, रामले त्यस्तो गर्नुभयो नि त।
उहाँ अगाडि नसर्नु भएको थियो भने त बानर सेनादेखि लिएर हनुमान, सायदै लक्ष्मण पनि त अगाडि सर्नुहुन्थेन होला।
अह अह हो नि। अनि अग्रजहरूले जे भन्नुहुन्छ त्यसलाई पालना गर्नुपर्छ। आफ्नो मातापिताले देखाएको बाटोलाई चुप्पो लागेर हिँड्नुपर्छ, किनभने आफ्नो बाबाआमाले कहिल्यै पनि गलत बाटो देखाउनु हुँदैन भन्ने मोटिभेसन मलाई मिलेको छ।
सो साथै साथमा दुर्गा र दुर्गा माता र महिषासुरको अब जुन कहानी छ त्यसबाट तपाईँ प्रेरित हुनुभएको चाहिँ कुन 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 पल?
हजुर हजुर हजुर, एकदमै।
एउटा भनाइ छ नि, जित्नेले कहिले मैदान छोड्दैन र मैदान छोड्नेले कहिले पनि जित्दैन।
वाउ।
दुर्गा माताले मैदान नछोडिकन 9 दिनसम्म त्यत्रो महिषासुर नाम गरेको एउटा बफेलो जस्तो डेमनसँग लड्नुभयो क्या, एक्लै एक्लै लड्नुभयो। यदि उहाँले 2-3 दिन लडेर हार खाएर त मैदान छोडेर गइदिनु भयो, आज यो भिक्ट्री हामीले मनाउनै पाउने थिएनौँ नि त यत्रो सारा जगतमा, होइन? अनि लक्ष्य यस्तो हुँदो रहेछ, तपाईँले लक्ष्य प्राप्तिको लागि यदि सच्चा मन लिएर, स्वच्छ हृदय लिएर लक्ष्य प्राप्तिको लागि हिँड्नु भएको छ, तपाईँलाई हरेक विघ्न बाधाहरू आइपर्छ। तर त्यो विघ्न बाधाहरूको सामना गर्दै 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 कतै पनि फोकस नगरिकन त्यो लक्ष्यलाई मात्रै फोकस गरेर जानुभयो भने, धैर्य गरेर जानुभयो भने तपाईँले एक दिन लक्ष्य प्राप्त गरेरै छाड्नुहुन्छ। तर तपाईँ सत्य चाहिँ हुनु पर्यो है, असत्य चाहिँ हुनु भएन। आफू सत्य छ भनेदेखि फोकस गरेर मैदान नछोडिकन लडिरहनु भयो भने तपाईँ लक्ष्यमा एक दिन पुग्नुहुन्छ, यो ध्रुव सत्य हो।
डेफिनेटली म यो पनि विश्वास गर्छु, डिस्ट्र्याक्सन नभइकन आफ्नो के भन्छ आफ्नो पाथ चाहिँ क्लियर देखेको छ भने जति नै अब्सट्र्याकल्सहरू आए पनि पन्साएर पनि त गइन्छ नि त, होइन?
या एक्ज्याक्टली छ भने पनि राइट, पन्साएर जान सक्नुपर्छ हो।
वाह, तपाईँ यति मिठो बोल्नुहुन्छ भन्ने मलाई थाहा थिएन।
Thank you, thank you so much, thank you यसको लागि।
वा
त्यस्तो त होइन।
होइन, तर पनि मलाई त आजसम्म मैले गरेँ जति पनि पडकास्ट गरेँ मध्येको वान अफ the best भन्छु this podcast.
wow, यस्तो मिठो कम्प्लिमेन्ट सायद फर्स्ट टाइम होला।
या हो। सो दसैँ तिहार तपाईँहरू पहिला, अब मतलब तपाईँहरू त नभनौँ, I'm sorry, म तपाईँलाई बुढी बनाउन खोजेको होइन, 100 वर्ष अगाडि होइन, तपाईँहरू 100 वर्ष अगाडि दसैँ तिहारहरू कुन रूपमा मनाउँथे होला त भन्नाले कुन तरिकाले?
होइन, म अलिकति होइन होइन
जस्तै अहिले त ग्रान्ड हुन्छ नि,
एक्ज्याक्टली एक्ज्याक्टली
तर त्यतिखेर मान्छे यो हाम्रो टाइम जोन नै अलिकति डिफ्रेन्ट थियो, आर्थिक अवस्था नै पनि अलिकति डिफ्रेन्ट नै थियो होला।
कमजोरी थियो, राइट।
सो कस्तो तरिकाले चाहिँ मनाइन्थ्यो होला तपाईँले यदि जान्नुभएको छ भने प्लिज सेयर गरिदिनु।
हजुर, 100 वर्ष अगाडिको त म त्यत्रो पुगेको छैन होइन।
होइन, हेर्नु है त, तपाईँ उहाँ रामको कुरो गरिरहनु भएको छ भने 100 वर्ष त कति हो र?
तर मैले पढेर बुझेअनुसार होइन, मैले सुनेर बुझेअनुसार, अग्रजहरूबाट मैले इन्फर्मेसन पाएअनुसार चाहिँ के अगाडि पनि त्यसरी नै मनाइन्थ्यो। तर 100 वर्ष अगाडि चाहिँ कस्तो थियो भने सबै मान्छेहरू गाउँमा, सबैजना गाउँमै बस्ने क्या। अहिलेको जस्तो रोजगारीको लागि, पढाइको सिलसिला, हरेक कुराको लागि विदेशिनु पर्दैन थियो, चाहे जुनै भूगोलबाट जुनै भूगोलमा जाओस् होइन, आफ्नै जन्मेको ठाउँमा बस्थे मान्छेहरू। दसैँको बेला भएपछि सबैजना ग्यादरिङ भएर धेरै ठुलो जमातमा 20 जना 25 जना भएर देउसी खेल्न हिँडेर, भैली खेल्न हिँडेर होइन, अनि चाहिँ ठुल्ठुलो तरवारहरू राखेर, अनि त्यो बाख्रा काटेर, कुखुरा काटेर बलि दिएर त्यसरी मनाउँथे। अहिले भने अब त्यो बलि दिने चलनहरू पनि अलिकति हट्दै पनि गएको छ, त्यसलाई अरू नै कुराहरूले परिपूर्ति गरिँदैछ होइन, त्यो छैन। र म चाहिँ के भन्छु भने नि, जुन बेला 100 इयर्स अगाडि मान्छेहरूले जसरी मनाउँदै थिए नि, त्यो आज पनि चेन्ज भएको छैन। कुरा यति नै हो कि म तपाईँलाई एक्जाम्पल एउटा के दिन्छु भने, सपोज एउटा क्रिसमस ट्री होइन, तपाईँले क्रिसमसको बेलामा क्रिसमस ट्री ल्याएर घरभित्र राख्नुहुन्छ, सादा क्रिसमस ट्री ल्याएर राख्नुहुन्छ। द्याट म त्यो क्रिसमस ट्रीलाई चाहिँ as a symbol of Dashain, मेरो दसैँ तिहारको रूपमा लिन्छु है त। जब तपाईँ क्रिसमस ट्री ल्याएर घरभित्र राख्नुहुन्छ, सादा हुन्छ, त्यो I pleasing हुँदैन नि त, हुन्छ त? हुँदैन नि।
हुँदैन।
यसो हेऱ्यो, एउटा रुख ठडा छ, केही छैन केही छैन, अनि हेर्नलाई पनि मजा आउँदैन, आहा भन्ने पनि हुँदैन। तर जब तपाईँले अरू अर्नामेन्ट्सहरू ल्याएर त्यो क्रिसमस ट्रीलाई सजाउनुहुन्छ नि, लाइट हालेर सजाउनुहुन्छ, धेरै अर्नामेन्ट्सहरू ल्याएर सजाउनुहुन्छ, अनि त्यो क्रिसमस ट्री एकदमै I pleasing हुन्छ नि त, हेर्नलाई मजा। त्यसको डिपर मिनिङ त के छ मलाई त्यति थाहा पनि छैन, तर हेर्नलाई मजा आउँछ नि।
एकदमै एकदमै।
म दसैँ तिहार त्यसरी नै लिन्छु। क्रिसमस ट्री त क्रिसमस ट्री नै हुन्छ, अर्को कुनै सल्लाहको ट्री ल्याएर राखा हुँदैन होइन। हाम्रो दसैँ तिहार त दसैँ तिहारै हो। तर त्यो बेला अथेन्टिक पाराले चाहिँ अब अरू जस्तै मादल, हार्मोनियम अनि त्यो सारङ्गी केही तिनीहरू सब सम्पूर्ण कुराहरूलाई चाहिँ म अर्नामेन्ट्सको रूपमा लिन्छु क्या, क्रिसमस ट्रीमा सजाइएका अर्नामेन्ट्सको रूपमा।
राइट।
यो दसैँ तिहार भनेको नि तपाईँले जति अर्नामेन्ट्सले सजाउन सक्नुभयो नि, हाम्रो गीत सङ्गीत, वाद्यवादन, त्यो मादल, तबेला, देउसी, भैली, पिङ, काइट, अरू हरेक जे पनि छन्, तिनीहरूले जति सजाउन सक्नुभयो भने त्यति ग्रान्ड हुने हो त्यो।
राइट, त्यो त हो।
हो।
अनि त्यसको कुनै मिनिङ छ कि ताकि जति घरहरू सजाइयो त्यति नै लक्ष्मीको इन्ट्री हुने भन्दा आगमन हुने,
हो, त्यो त छ, त्यो त छ। कसरी भन्छु छ त्यो तिहारमा जुन हामीले जति धेरै घर सफा गरेर, जति धेरै दियो बालेर, रङ्गोली बनाएर, हरेक गरेर जति घर सजायो नि, त्यति नै लक्ष्मीको वास हुन्छ भनिन्छ पहिलेदेखि।
त्यसको मिनिङ के छ त?
किनभने जुन बेला देवता र राक्षसहरू मिलेर चाहिँ समुद्र मन्थन गरिरहेका थिए त्यो अमरत्वको अमृत प्राप्त गर्नको लागि भनेर, त्यही बेलामा लक्ष्मी माताको समुद्रबाट उत्पत्ति भयो त्यो रात, होइन?
समुद्र मैथन गर्दा
समुद्र मन्थन गर्दै देवता र राक्षसहरू मिलेर उनीहरूले चाहिँ अमरत्वको नमर्ने अमृत खोज्दै गर्दाखेरि लक्ष्मी प्राप्त हुनुभयो क्या।
राक्षस।
लक्ष्मीले के लिएर आउनुभयो त पृथ्वीमा भन्दाखेरि धन दौलत खुसी लिएर आउनुभयो क्या। अनि उत्पत्ति भइसकेपछि लक्ष्मी माताले त्यही दिन विष्णु भगवान्लाई पतिदेव मान्छु म भनेर विष्णु भगवान्सँग बिहा गर्नुभयो।
ओके, बिहे गर्नुभयो।
बिहा गरेको भन्ने त छैन, पति मान्छु भन्नुभयो मात्रै सम्बन्ध छ।
ओके,
पति मान्छु भनेर उहाँलाई पति स्वीकार्नु भयो विष्णु भगवान्लाई। अहिले पनि लक्ष्मी र विष्णुसँगै पूजा गरिन्छ नि, अनि मान्नुभयो।
राइट,
अनि त्यो रात चाहिँ लक्ष्मी माताले पृथ्वीमा त्यहाँ भएका घरहरू सबैमा घुम्नुभयो। र त्यो घुम्ने बेलामा चाहिँ गाउँलेहरूले के गरे त भन्दाखेरि अब आज लक्ष्मी आउने हाम्रो घरमा, होइन? अब लक्ष्मी त भर्खर उत्पत्ति भएको, बाटो थाहा छैन लक्ष्मीलाई त, बाटो देखाउनु पर्यो। अनि आफ्नो घर चाहिँ सरसफा गरेर उज्यालो बत्ती बालेर बाहिर आँगनदेखि बत्ती बाल्दै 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 भित्र कुना काप्चा सबैतिर बत्ती बाल्दै लक्ष्मीको आगमनको लागि उहाँलाई नेभिगेट गर्नको लागि बाटो देखाउन।
राइट। अलिकति पाहुना आउँदा त घर हामी पनि त सफा गर्छौँ नि त, उहाँ एज अ गेस्ट भएको कारणले पनि अब सफा सरसफाइ गरेर उज्यालो पारिदिँदाखेरि अब देखिने पनि अब उनीहरूको लोजिक त्यतिखेरको।
एक्ज्याक्टली, एक्ज्याक्टली। अह अह हो, त्यस्तै हो, त्यति बेलाको लजिक। अनि हो त्यसरी नै लक्ष्मी चाहिँ सबैको घर घरमा गएर चाहिँ त्यसरी डुलेको। अनि लक्ष्मी के अरे घरभित्र पस्नलाई नेभिगेट गर्नको लागि चाहिँ त्यो बत्ती बाहिरदेखि बाल्दै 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 ल्याएको भन्ने चलन छ हाम्रो इतिहासमा, त्यो छ।
पडकास्ट एकदम इन्ट्रेस्टिङ भइरहेछ, मलाई मजा आइरहेछ। प्रश्नहरू ममा पुरै अझै के हुन्छ उम्रिरहेछन् होइन।
बाँकी नै छन्। ठिक छ, ठिक छ, ठिक छ।
घटस्थापना दसैँ सुरु हुन्छ घटस्थापनाबाट, अनि तिहार सुरु हुन्छ कागको पूजा, काग तिहारबाट।
अँ हजुर हजुर हजुर।
सो त्यो बिगिनिङको महत्त्व चाहिँ के हो त, किन चाहिँ स्टार्ट त्यहीदेखि भयो त?
ओके, पहिला दसैँको गरौँ है।
घटस्थापना।
घटस्थापनाको दिनदेखि हाम्रो दसैँ सुरु हुन्छ, होइन? घटस्थापनाको दिन के गरिन्छ त भन्दाखेरि देवीको लागि भनेर एउटा कलश राखिन्छ, होइन?
हजुर।
विशेष गरेर देवीको अनुष्ठान गरिसकेपछि, पूजा गरिसकेपछि एउटा कलश राखिन्छ र त्यो कलशको छेउमा चाहिँ जौको जमरा उमारिन्छ। तर अब अहिले त हरेक मिसाउन थालिएको छ, पहिला चाहिँ जौको जमरा बिउ राखिन्छ। त्यहाँ चाहिँ एउटा शुद्ध भाँडामा गोबरको मल ल्याएर, शुद्ध मल ल्याएर, पहिला पहिला चाहिँ, अब अहिले त छैन, गोबरको शुद्ध मल ल्याएर त्यो भाँडामा राखेर चाहिँ जमरा उमारिन्छ। र हामीले के विश्वास गरिन्छ भने लक्ष्मी दुर्गा माता चाहिँ आएर कलशमा बस्नुहुन्छ अनि उहाँको दिव्य शक्तिले चाहिँ आशीर्वाद दिनुहुन्छ त्यो जमरामा, होइन? अनि त्यो जमरा चाहिँ हामी दसौँ दिनको दिन चाहिँ शिरमा लाउँछौँ र देवीको दिव्य शक्तिको आशीर्वाद पाएको महसुस गर्छौँ हामी सबैले।
ओके।
त्यसरी नै सुरु हुन्छ, होइन? अनि त्यसरी हुँदै हुँदै अब मैले अघि भने नि तिन तिनवटा रूप, महालक्ष्मी, मा सरस्वती, मा काली, तिनजनाको तिन तिनवटा रूपको 9 दिनसम्म पूजा गरिन्छ। र दसौँ दिनका दिन चाहिँ जमरा अनि रातो अबिर सँग मुसेर टिका, दहीसँग मुसेर टिका लगाएर चाहिँ अनि हामी विजय मनाउँछौँ। अब त्यसरी सुरु भयो मिनिङ चाहिँ, होइन? अघि हजुर
महिषासुरलाई चाहिँ उसले चाहिँ कस्तो खालको दहशत मचाएको थियो त्यहाँनिर गाउँ गाउँ?
उसले चाहिँ अब एउटा ऊ डेमोन हो, राक्षस हो, होइन?
ए
अहिले पनि मान्छेहरूले अहिले पनि कतिवटा घरमा अलिकति बदमास गर्यो नि, कस्तो राक्षस जस्तो व्यवहार होला भन्ने त भन्नु त नहुने हो होइन, मान्छेहरू निस्किरहेको हुन्छ नि,
सिधै महिषासुर जस्तो भन्दा नि हुन्थ्यो।
हुन्थ्यो नि, अलि मिठो त सुनिन्थ्यो एटलिस्ट होइन। अब चाहिँ कसले सुन्यो भने चाहिँ कस्तो महिषासुर जस्तो भन, राक्षस जस्तो नभन्नु होला, किनभने
महिषासुर जस्तो कसलाई भन्छन् भने नि, जो चाहिँ पुरै हेल्दी छ नि, मजाको मुढे है, यो त महिषासुर जस्तो रहेछ।
राइट यो त राक्षस जस्तो रहेछ भन्दैनन् नि त है, हामीले अलिकति सुधार्न चाहिँ पर्ने हो।
अँ, अँ।
अनि निस्किन्छ नि त भोलि, अब कस्तो राक्षस जस्तो छ यो भनेर हुन्छ, म सुनिरहेको हुन्छु के भने होला जस्तो लाग्छ होइन।
अँ, अँ। अँ।
उसले चाहिँ त्यो देवता मान्छे सबैलाई दुःख दिएको थियो क्या, सबैलाई दुःख दिने।
उम्,
अब ऊ महिषा अब डरो होइन, कसैले केही गर्न नसक्ने, सबैलाई त्यो गाउँमै दुःख दिएर अति नै गरेको थियो।
उम्,
अनि कुनै पनि पुरुषले तँलाई मार्न नसकोस् भनेर वरदान पाएको थियो क्या महिषासुरले।
उम्, हजुर।
त्यो भएर चाहिँ अनि ऊमा अहङ्कार आयो क्या, अब मलाई कसैले पनि मार्न सक्दैन, उसले मलाई एउटा नारीले मार्न सक्छ भनेर त कल्पना पनि गरेको थिएन क्या।
उम्, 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 उम्,
त्यो बेला हेर्नु कति मेल डोमिनेटेड सोसाइटी है, नारीलाई एउटा केही पनि गन्दैन थियो नि त होइन।
उम्, उम्।
कस्तो दिक्क।
अब तपाईँहरू आउँदै हुनुहुन्छ, तपाईँहरूले चेन्ज ल्याउनुहुन्छ, हामीलाई अलिक सुधारेर।
अनि नारीले अब त्यस्तो थियो ऊमा, अनि अहङ्कार आयो, मलाई कसैले पनि मार्न सक्दैन भन्ने अहङ्कार आएर उसले दुष्ट व्यवहार गर्न थाल्यो, सबैलाई दुःख दिन थाल्यो।
अँ,
अनि देवीको उत्पत्ति गरेर चाहिँ त्यो स्टोरी बिहाइन्ड धेरै छ, तर म त्यो डिटेलमा आएँ भने अहिले म त्यति प्रस्याउन पनि सक्दिनँ होला, कति छुट्छ होला, बरु अहिले नभनौँ नि।
राइट, राइट। हुन्छ।
अनि देवीलाई उत्पत्ति गरेर चाहिँ अनि देवीले उसलाई मारेको हो, त्यहाँ छ।
उम्, उम्,
अब दसैँको यस्तो थियो होइन। अब तिहारको तपाईँले भन्नुभयो काग तिहार होइन, काग तिहारैबाट चाहिँ किन बिगिन हुनुपर्ने, किन त्यहीँबाट सुरु भयो भन्दाखेरि Tihar is all about Yamraj and Yamuna, Lakshmi Mata and brothers and sisters and dog and crows, right?
अँ, उम्, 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 उहुँ,
अनि जब यमुनाले आफ्नो दाजुलाई नभेटेको धेरै वर्ष भइसकेको थियो, आफ्नो दाजुलाई भेट्ने इच्छा जाहेर गरेपछि चाहिँ उहाँले अब कसरी खबर पठाउने त दाजुलाई, दाजु त यमलोकमा हुनुहुन्छ, अनि कसरी खबर पठाउने त भन्दाखेरि दाजुलाई मनपर्ने पङ्क्षी काग, कागलाई चाहिँ बोलाएर मिठो खानेकुरा दिएर पूजा गरेर अनि जाऊ मेरो दाजुलाई ढाकेर आऊ भनेर पठाएको हुँदा त्यही दिनदेखि कागको पूजा गर्ने चलन चलेको।
उम्, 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 उम्,
त्यो कागको पूजा गर्ने दिन बेलुका चाहिँ
उम्,
के भन्छ पितृको नाममा साँझ दियो बालेर चाहिँ अनि आरम्भ हुन्छ तिहार।
उम्, उम्।
र भोलिपल्ट भयो नरक चतुर्दशी, कुकुर तिहार, कुकुर तिहार आउँछ, त्यसलाई नरक चतुर्दशी पनि भनिन्छ।
कुकुर तिहार।
किनभने भगवान् श्रीकृष्णले एउटा नरकासुर भन्ने राक्षसलाई उसले चाहिँ 60,000 भन्दा 60,000 भनेको छ, not sure, not 16,000 हो कि 60,000 होइन, त्यो मलाई गाली नगर्नु होला रङ भयो भने होइन, मलाई प्लिज करेक्सन गरिदिनु होला।
उम्, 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 उम्। प्लिज। अँ,
बालिकाहरूलाई चाहिँ बन्द कोठामा थुनेको थियो क्या त्यो राक्षसले चाहिँ। भगवान् श्रीकृष्णले त्यो दिन उसलाई मारेर ती बालिकाहरूको उद्धार गरेको भएर पनि नरक चतुर्दशी भनिएको।
उम्।
त्यो दिन चाहिँ बेलुका यमराजको नाममा बत्ती बाल्यो भने यमलोक जानु पर्दैन भन्ने मान्यता पनि छ।
ओह! अच्छा। हामीहरूको यो दसैँ तिहार एकदमै यो भनेको हामी परिवार घर घरमा सेलिब्रेट गर्छौँ।
हजुर, एकदमै
हामी एज अ कम्युनिटी सेलिब्रेट गर्छौँ।
हो।
तपाईँको एक्सपिरियन्समा यस्तो कुनै स्टोरी छ जहाँ चाहिँ यो दसैँ तिहारले गर्दा, हाम्रो चाडपर्वले गर्दाखेरि चाहिँ एउटा फ्यामिलीको मेलमिलाप भयो?
हजुर। अहिले झट्टै सम्झिँदाखेरि मसँग त्यो एक्सपिरियन्स चाहिँ छैन होइन, थियो होला, मैले बिर्सिन सकेको हुनसक्छ, तर प्राय फ्यामिलीमा भइरहेको हुन्छ।
उम्, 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 उम्,
किनभने कस्तो छ भने अहिले चाहिँ अब युवाहरू विदेशिने क्रम छ नि त, अनि एउटा भूगोलबाट अर्कोमा जाने अर्कोमा जाने त्यस्तो छ नि त।
उम्, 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 उम्,
अनि प्राय चाहिँ दसैँ आउँदैछ भनेपछि चाहिँ अगाडि नै छुट्टी मिलाएर जसरी पनि घर जाने योजना हुन्छ क्या।
उम्। Right, right, right.
अनि प्राय परिवारको चाहिँ मेलमिलापै भइरहेको हुन्छ, दसैँ तिहारमा भेट भइ नै रहेको हुन्छ।
उम्, उम्, उम्। एकदमै। जस्तै अब त्यही कन्टेक्स्टमा मैले बोल्नु पर्दाखेरि अब यहाँनिर अब इभेन्ट हुँदैछ।
हजुर,
सो यो इभेन्टमा हजारौँ एन्ड हजारौँ एन्ड हजारौँ, दसौँ हजार मान्छे आउँछन्।
आउँछन्।
सो यो पनि अब कस्तो हुन्छ भने कहिले कहिले वर्षौँ नदेखेको परिवारकै नभए पनि फाल्टो छिमेकी होला, साथी होला, फ्रेन्ड होला, को होला होइन, सायदै अनलाइन च्याटै मात्रै भइरहेको पनि थियो हुनसक्छ होइन।
हजुर हजुर एक्ज्याक्टली, राइट राइट। तपाईँलाई मैले फेसबुकमा देखेको त, तपाईँ र म टिकटकमा छौँ त भन्ने खालको।
अनि यो पनि त एउटा कम्युनिटीलाई टुगेदर ल्याउने पनि त भयो नि त अर्को एउटा इभेन्ट होइन।
हो नि, हो नि, हो नि।
यो अनि कारण के हो भन्दा दसैँ तिहार फेस्टिभल।
दसैँ तिहार यो इभेन्ट त जुन यो ओहायोमा भइरहेको छ नि, विगत 4 वर्षदेखि यो 5औँ वर्षमा पुग्यौँ हामी। यो त के भन्ने एकदमै सराहनीय छ। यो हामी अर्गनाइजर भएर गरेर होइन, अर्गनाइजर हामी सबै, तपाईँ अर्गनाइजर, हामी सबै अर्गनाइजर हो। हामीले गरेको भएर मात्रै होइन, ओहायोवासीले गरेको भएर मात्रै ग्रान्ड भएको होइन यो।
होइन होइन, किनकि ओहायोवासी मात्रै त आउनुहुन्न नि त, मोस्टली हेरिसबर्ग, सिन्सिनेटी, एक्रोन, पिट्सबर्गदेखि आउनु नै हुन्छ।
अरू पनि बाहिरको पनि आउनुहुन्छ, आउनुहुन्छ, आउनुहुन्छ। यो त एकदमै ग्रान्ड छ। अनि यो यसले पनि हामी छुटेर धेरै अगाडिदेखि छुटेका साथीहरूलाई सँगै गराउने, आफन्त इष्टमित्रसँग भेट गराउने, यो पनि एउटा उदाहरण हो।
अलिकति यङ्गर जेनेरेसनलाई भन्नुपर्दा this is like a concert,
Concert, vacation होइन। मलाई त अहिले के लाग्न थाल्यो भने नि भाइ,
स्टेट फेयर जस्तो हो नि।
मलाई त स्ट्रेस फियर पनि छैन। मलाई छन चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ यो दसैँ आउँछ नि जुन टिका लगाउने दिन, यो त हाबी भइदियो मेरो लागि।
हजुर हजुर।
यो इभेन्ट त नि, यो इभेन्ट त मैले त दसैँ त कहाँ पुग्यो पुग्यो, दसैँको लागि त मलाई टेन्सनै छैन। आफन्त भेट्न जानुपर्ने, नयाँ लुगा किन्नुपर्ने, किनमेल गर्न जानुपर्ने, कोसेली किन्नुपर्ने, बाल छैन मलाई। मलाई इभेन्ट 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 मेरो लागि ठुलो भइदिन थाल्यो क्या।
इभेन्ट किनकि अब आफूले अलिकति अगाडि बढेर काम गरिसकेपछि केही पनि छोड्न मन पर्दैन नि त।
लाग्दैन, अनि खुसी पनि लाग्छ होइन। कस्तो आफ्नो बालबच्चाहरू माया लाग्ने क्या, हामीले गर्नुपर्छ यो भन्ने।
एकदमै नि। हो नि, तपाईँहरूले गर्दाखेरि जस्तै अब म मेरो त्यस्तो इनिसिएटिभ त्यस्तो केही लिएको छुइनँ, तर अब म पनि यति एक्साइटेड छु कि अब अक्टोबर 4 कहिले आउँछ होइन।
कहिले आउँछ?
अनि हरेक म त्यो हाम्रो श्याम गौतम दाजुको अपडेटहरू फेसबुकमा आइहाल्छ, म पहिलो मान्छे हुन्छ क्या कमेन्ट गर्ने, okay I'm waiting, I'm too excited.
हो, म देखिरहेको छु, देखिरहेको छु।
अनि एकदमै खुसी लाग्छ मलाई चाहिँ त्यो माहौल, मान्छेहरू टन्नै हुन्छन्, हामी अब सबै बिजनेसेसहरूको स्टलहरू हुन्छ, अनि अन the top अब गाना म्युजिकहरू त भइबस्छ।
एकदम।
अनि यी हाम्रै कम्युनिटीभित्र आफ्नै साथीभाइलाई पनि त जहिल्यै भेटिँदैन होइन, अनि त्यहाँ गएर भेटिन्छ, देखिन्छ, पानीपुरी खाइएला होइन, यता के चटपटे सटपटे समोसा साइडमा चिया सिया खाँदै गफ गर्दै दिनभरि बिहान गएको बेलुकासम्म।
हो नि, हो नि, हो नि, हो नि।
ए बाई the way, यो पालि फायर वर्क्स हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन त्यो चाहिँ, सरी।
सो स्याड। किन लास्ट इयरदेखि चाहिँ कट अफै हानिदिनु भएको हो?
होइन, अलिकति समस्या भयो, अलिकति सेक्युरिटीहरू बढी चाहिने भएर होइन, पुलिस फोर्सहरू, फायर वर्क अलिकति रिस्की नै हुन्छ नि त। अनि त्यो अलिकति त्यो के भन्छ बजेटको पनि कुरा आउँछ होइन। अनि हो तिनीहरू हरेक कुराहरू भएर, धेरै कुराहरू भएर यो इभेन्टलाई चाहिँ हामीले तपाईँले भन्दै गर्दाखेरि सबै स्टलहरू लिएर आउँछन् उनीहरू भन्दाखेरि म त्यो जति पनि स्पोन्सर्सहरू हुनुहुन्छ नि, चाहे $1 दिनुहोस् चाहे $1000 दिनुहोस्, म सबैलाई I count as a sponsors होइन। उहाँहरू नहुनु भने यो हुँदैन नि फेरि।
डेफिनेटली।
उहाँहरू त के भन्छ मुटु हो, यो प्रोग्रामको मुटु उहाँहरू हो। हामी खटेर गर्ने भनेको त जस हात खुट्टा नहुँदा पनि चलिहाल्छ नि, काइन्ड अफ अर्को ल्याएर जोड्दा नि हुन्छ नि भन्ने खालको हो क्या।
तर अब त्यो तपाईँहरूको एब्सोल्युटली, तर त्यो तपाईँहरूको पर्सपेक्टिभ हो।
मुटु नै छैन भने त के गर्ने?
तर अब हामी पनि we are one of the sponsors as a Dream Team Lending, हामी स्पोन्सर हौँ।
राइट।
तर अब म त्यो $1000 दिनुभन्दा पनि ठुलो चाहिँ त्यहाँनिर 1000 दिन खट्नु चाहिँ ठुलो जस्तो लाग्छ क्या।
एकदमै एकदमै ठुलो, सही भन्नुभयो।
सो धनदानभन्दा श्रमदान ठुलो हो जस्तो मलाई, that's what I believe. So तपाईँहरूले चाहिँ श्रमदान गरिरहनु भएको छ अनि त्यो ठुलो कुरो हो नि त।
सही पनि हो। अनि कस्तो हुन्छ भने जसले जहाँबाट जे सक्छ त्यही सहयोग गर्ने हो क्या।
यदि तिमी धनले सहयोग गर्छौ भने सहयोग धनले गर, मनले गर्छौ भने मनले गर। इमोसनल सपोर्ट चाहिन्छ हामीलाई, फिजिकल सपोर्ट चाहिन्छ हामीलाई। यी सबै सपोर्ट त सपोर्टै हुन् नि त।
एब्सोल्युटली।
तर हामी कहिलेकाहीँ के गर्छौँ भने पैसा मात्रै, पैसा दिनेलाई मात्रै अलिकति हाइलाइट गरिरहेको हुन्छौँ क्या, श्रम दिनेलाई हामी हाइलाइट गर्दैन। नट यो इभेन्टको कन्ट्याक्समा मैले भनिरहेको छु, अरू अरू प्रोग्राममा पनि नि म हेर्छु होइन, जसले बढी पैसा दिएको छ उसलाई स्टेजमा बोलाउने, खादा ओढाइदिने, माला लगाइदिने, बिचरा ट्र्यास टिपेर हिँडिरहेछ पर एउटा मान्छे, उसलाई कसैले गन्दैन, उसको श्रम चाहिँ के हो त्यो? त्यो के हो होइन? हामीले मूल्याङ्कन गर्नु पर्दैन? पर्छ नि। मलाई त्यो पटक्कै मन पर्दैन क्या। लगाइदिन्छौ खादा त ट्र्यास टिप्नेलाई पनि लगाइदेऊ, लगाइदिँदैनौ भनेदेखि त्यो पैसा धेरै दिनेलाई पनि नलाइदेऊ भन्छु म चाहिँ। अनि
किनकि अब 1 रुपियाँ पनि सहयोगै हो, 1000 पनि सहयोगै हो। अनि प्लस अर्को के भने प्राइभेट इभेन्ट होइन, कम्युनिटी इभेन्ट हो होइन, सबैजना मिलिजुली नै गर्ने हो।
हो नि खुसी त सबैलाई चाहिएको छ नि त, इन्टरटेनमेन्ट त सबैलाई चाहिएको छ नि, एउटाले त इनिसिएटिभ लिनै पर्यो नि त। यहाँ लु पैसाको पुरा घरभरि पैसै पैसा होस् अरे, कसैले पनि इनिसिएटिभ लिएन भने त्यो पैसाले कहाँ लगेर के गर्ने?
के गर्ने?
एकजनाले त लिनु पर्यो नि त। भन्दैमा त्यसको मात्रै इभेन्ट होइन क्या त्यो, हामी सबैको।
होइन।
तर गर्नुभएको छ, भोलिन्टियर्सहरूले यति धेरै खट्नु भएको छ, यति धेरै हेल्प गर्नुभएको छ। यसपालि त टिम पनि ठुलो छ होइन। यहाँ भनिरहँदाखेरि मलाई हाम्रो अघि मैले भने जस्तो $1 दिने, $1000 दिने, $5000 दिने सबैजना स्पोन्सर्स हो मेरो लागि। मैले यहाँ यो दसैँ तिहारको रिलेटेड यो जुन पोडकास्टमा मैले आएपछि उहाँहरूको लागि मैले दुई लाइन चाहिँ भन्नै पर्छ।
Okay, let's do it.
Time छ?
टाइम मजाले छ।
के अरे सबै स्पोन्सर्सहरू खट्ने सबैजना इन्क्लुडिङ you है त।
Oh, thank you so much.
तपाईँ पनि हुनुहुन्छ नि त। ल दुई लाइन है त। आज म छु, भोलि मेरो याद रहनेछ। जब म हुँदिनँ नि अनि मेरो चर्चा हुन थाल्नेछ। यस्तै छ हाम्रो जिन्दगी, यस्तै छ हाम्रो समाज। आज तपाईँले गरेका राम्रा कामहरूको प्रशंसा कसैले पनि गर्दैन, तर तपाईँको कामको प्रशंसा भएन भनेर हतोत्साहित पनि नबन्नुहोला, किनकि जब तपाईँ परलोक हुनुहुनेछ नि, तपाईँले गर्नुभएका राम्रा कामहरूको यो सारा समाजले मुक्त कण्ठले प्रशंसा गर्नेछ। र जब तपाईँको प्रशंसा हुन थाल्नेछ नि, जुन दिन तपाईँको प्रशंसा हुन थाल्नेछ, तपाईँ अजर र अमर रहेको साबित हुनुहुनेछ। Salute to all the sponsors.
Wow, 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 wow. तपाईँको हरेक शब्द, तपाईँको बाणीमा म सरप्राइज भइरहेको छु मलाई।
Thank you.
Wow, तर भेरी ट्रु, तपाईँले जे भन्नुभयो एकदमै सही हो। अनि सबैलाई धन्यवाद, सबै मै मेरो तर्फबाट पनि।
हजुर।
यो इभेन्टलाई अझै इन्ट्रेस्टिङ अनि सक्सेसफुल बनाउनलाई अनि म पनि केही गर्न सकेँ भने अभियसली प्लिज मलाई पनि कुनै भार दिनुहोस्, लोड दिनुहोस् कि।
स्योर।
यति भन्दै फेरि हामी पडकास्टलाई अगाडि बढाउन चाहन्छौँ।
हजुर हजुर, एकदमै।
ओके, मलाई त अझै यो धार्मिकतिरै मजा लाग्यो त दिदी।
हजुर।
तर त्योभन्दा अगाडि म थोरै हाम्रो फुडहरूको पनि कुरा गरौँ न।
हजुर।
सेलरोटी नै चाहिँ किन दिदी?
तिहारमा चाहिन्छ नि।
अनि चिउरा र दही चाहिँ किन के अरे दसैँमा?
चिउरा र दहीको चाहिँ खासै त्यो डिपर मिनिङ छैन होइन। त्यो चाहिँ एउटा काइन्ड अफ लाइक फेसिनेट, एउटा झर्के थाल, टक्क टलललल परेको झर्के थालमा चाहिँ सेतो चिउरा होइन, अनि केरा, अनि छेउमा दही, एउटा फेसिनेटिङ क्या, एउटा हेर्नलाई होइन, I pleasing. त्यसको खासै डिपर मिनिङ मैले अहिलेसम्म केही पनि बुझेको छैन, भेटेको छैन मैले केही पनि। अब चलन हो, कतिवटा हाम्रो चलन उहिलेदेखि गरिहालै गरौँ न त, त्यो श्राद्ध गर्दाखेरि बिरालो बान्नुपर्छ भने जस्तो क्या कतिवटा छ। अनि अब मैले नबुझेको पनि हुनसक्छ त्यहाँ चाहिँ। तर सेलरोटी चाहिँ के भने तिहारमा जहिले हामीले थाहा छ तपाईँलाई, जहाँ पूजाआजा हुँदा पनि सेलरोटी पाक्छ नि, तर अहिले चाहिँ के भन्छ ग्यास्ट्रिक छ भनेर निकै छोड्यो नि त। जहाँ जाँदा पनि सेलरोटी किन पाक्छ भने सेलरोटी चाहिँ घरमै उत्पादन भएको सामान, जस्तै चामलको पिठो, शुद्ध घरमै भएको चामलको पिठो, अनि दुध, दही, घिउ, अनि घरमै भएका ती फ्रेस मसलाहरू युज गरेर बनाइन्छ नि त। अनि भगवान्लाई चढाउन एकदमै शुद्ध हुन्छ भनेर चाहिँ सेलरोटी पूजामा जहिले पनि बनाउने गरेको छ। र अर्को चाहिँ के भने त्यसको अर्को पाटो चाहिँ के छ भने सेलरोटी गोलो हुन्छ नि, तपाईँको अब सेलरोटी यहाँबाट सुरु गरेको गएर त्यहीँ जोडिन्छ नि, त्यो आफैमा पूर्णता छ क्या, त्यो आफैमा पूर्ण छ।
अँ, अँ। उम्, उम्। उम्।
अनि अर्को चाहिँ त्यो गोलो आकार भएकोले चाहिँ नि हामीलाई एकताको, हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई एकताको सूत्रमा बाँध्छ भन्ने मान्यता पनि छ।
उम्। उम्।
इष्टमित्र छिमेकी छर छिमेक आफन्तहरू आउँदाखेरि तिहारमा सेलरोटी बनाएर दिँदाखेरि चाहिँ हाम्रो चाहिँ त्यो एकताको सूत्र अझ मजबुत हुन्छ भन्ने चलन पनि छ।
उम्। उम्।
त्यही भएर पनि सेलरोटीको मिनिङ त्यहाँ त्यस्तो छ।
उम्। यसमै मैले के जोड्न चाहेँ भने
हजुर।
मेरो काकी हुनुहुन्छ, अनि उहाँले चाहिँ जहिले काका सिक्किम काम गर्न जानुहुन्थ्यो क्या, अनि जहिले सेलरोटी खुवाएर पठाउनुहुन्थ्यो।
राइट,
अनि किन सेलरोटीको त्यस्तै हुँदा कुरो आयो, अनि किन सेलरोटी नै जहिले पकाउनुहुन्छ तपाईँ भनेर सोद्धाखेरि चाहिँ घरदेखि गएको मान्छे फेरि घरमै फर्केर आउनु परेन त भन्नुभयो क्या।
हो, राइट, त्यो पनि छ, त्यो पनि हो।
अँ।
किनभने यो पालि हामी तिहार मनायौँ, फेरि अर्को पालि पनि आउनु पर्यो नि त, तिहार घुम्नु त पर्यो नि, आऊ है भनेर हामीले त्यो आह्वान गरेको पनि हो, त्यो पनि हो, सही हो।
उम्, उम्, उम्। हो। अनि अर्को कुरो हुन चाहिँ अब यसको सिम्पल एन्सर त छ होला, तर प्राय जस्तो एउटा यो पनि कल्चरै जस्तो भइसकेको छ, दसैँमा चाहिँ नयाँ लुगा किन्नै पर्ने, यो चाहिँ किन हो?
अह भन्ने। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने नि, यो हामी सानो हुँदाखेरि चाहिँ हामीलाई दसैँमा नयाँ लुगा किनिदिनु भएको बाबाआमाले चाहिँ स्कर्ट एन्ड सर्ट, जुन चाहिँ स्कुल जाँदा काम लाग्थ्यो।
उम्, उम्। एक्ज्याक्टली, मेरो पनि कहानी त्यही हो।
हो, अरू नयाँ लुगा नपाउने हामीले। अब स्कर्ट किन्नुपर्छ भने चाहिँ दसैँ आउँछ, दसैँमा त्यही लाउनु नयाँ, अनि त्यस पछाडि चाहिँ त्यहाँबाट पछिलाई स्कुल जाँदा हुन्छ भन्ने जहिले स्कर्ट किनिदिने।
उम्, उम्,
अनि त्यो अब पहिला पहिला अब अलिकति आर्थिक अभाव पनि हुन्थ्यो होइन, घरिघरि लुगा किनिरहनु नपाउने, अनि फेरि प्रशस्त मात्रामा लुगाहरू पनि पाउँदैन थियो नि त अहिलेको जस्तो होइन।
उम्, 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 उम्,
अब घरमै भएको सामान पहिला पहिला चाहिँ 100 इयर्स एगो भन्नुभयो भने त्यो बेला चाहिँ घरमै जे जे जुट्छ नि त्यही कुराहरूलाई समेटेर लिएर दसैँ मनाउने चलन थियो नि त।
उम्, उम्, हो। उम्, उम्,
अहिले पो बजार व्यवस्था सबै भयो त, छानी छानी छ होइन।
उम्, उम्,
अनि अर्को चाहिँ के भने जब हामी भगवान्को पूजा गर्छौँ नि, अहिले पनि तपाईँलाई थाहा छ, जहाँ सफा लुगा लगाएर आइज, शुद्ध नलगाएको चोखो, राइट, के अरे करेक्ट वर्ड चाहिँ चोखो, जहाँ चोखो लुगा लगाएर आइज भन्नुहुन्छ नि बाबा आमाले।
उम्, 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 उम्,
त्यो चोखो लुगा किनभने हामी नवरात्रमा अनुष्ठान गर्छौँ नि त, भक्ति अनुष्ठान गर्छौँ, हामी पूजा आराधना गर्छौँ, हामीलाई त नयाँ चाहियो नि त, चोखो चाहियो नि त।
उम्, एकदमै।
अनि त्यो बेला चोखो बा धोएको चोखो हुँदैन थियो कि, साबुन हुँदैन थियो कि धुने, खरानीमा उसिनेर धोएको पनि छ, थाहा छ तपाईँलाई?
उम्, थोरै सुनेको छु खरानी मासु।
हामीले त गरेको छौँ।
ए अँ।
भुटानमा हुँदाखेरि हाम्रा आमाहरूले साबुन हुँदैन थियो, अनि त्यो राम्रो कस्तो राम्रो खरानी क्या आगो बालेको, अनि ठुलो भाँडामा यत्रो ठुलो आगो बाल्ने, अनि पानी बस्छ, अनि लुगा हाल्यो, खरानी हाल्यो, खरानीमा पकायो पकायो पकायो, अनि त्यहाँदेखि सफा, अनि बाहिर लगेर धोयो, त्यो पनि थियो।
उम्, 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 उम्,
बा त्यसलाई चोखो मानिँदैन थियो होइन,
उम्। होइन, लोजिकल लाग्यो यो कुरो मलाई। लोजिकल छ।
मानिँदैन थियो।
अँ।
अनि भगवान्को पूजा आराधना गर्दा त हामीलाई चोखो लुगा चाहियो नि, त्यो हो।
उम्, उम्,
तर अहिले आएर मोडर्नाइज के भयो भने न दसैँमा नयाँ लाउने, राम्री हुने, चडक्क हुने होइन, हिजो लगाएको के लाउने दसैँमा, बल्ल बल्ल वर्ष दिनको चाड, खुसियाली, नयाँ लुगा लगाइदिउँ न त भन्ने हिसाब पनि हो।
उम्, उम्, उम्।
मान्छेलाई नि कस्तो हुन्छ भने आफूसँग जे जति छ नि त्यही अनुसारको जीवन लाइफ बिताउँछन् क्या।
अँ, उम्, हो।
धेरै छ भने त्यही अनुसारले गर्छन्, थोरै छ भने त्यही अनुसार गोजीमा हेरेर हुन्छ कुरा।
उम्, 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 उम्। मलाई पनि सकिन्छ भने चाहिँ खुलेर मनाउन होइन, फालाफाल गरेर मनाउनु, नचोर्नु नढाँट्नु होइन, आफूलाई जोगी नबनाउनु, क्रेडिट कार्डबाट नकिन्नु होइन, तर छ भने खुलेर, अनि खुलेर नमनाउनेले पनि औ यसले चाहिँ खुलेर मनाएर देखाए पनि नभनौँ होइन, जस्तो छ आफ्नो त्यसमै खुसी हुनु।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो त, हो त, हो त, अह अह, चलाउनु हो,
I think हाम्रो चाडपर्वले पनि त्यही सिकाउन खोजेको हो।
हो त, त्यही सिकाएको छ। तपाईँले भन्दा भन्दा मलाई एउटा त्यो सानो क्लासमा पढेको मैले कवि शिरोमणि लेखनाथ पौडेलज्यूले लेख्नुभएको तिहार भन्ने कविता याद आयो क्या।
उम्, उम्, अँ, भन्नु नि दिदी।
त्यसले तिहार, टाइम छ, तिहारको सिङ्गो कथा बोकेको छ क्या त्यो, म कहिले बिर्सिँदिनँ क्या।
अँ, छ छ। उम्, सुनिदिउँ दिदी।
तिहार भन्ने कविता। सुखमय पारी सब संसार, आयो रसिलो चाड तिहार, बन्द छ मानु घरको काम, खुसी छन् राजा रैती तमाम, अन्न छ सबका घरमा पूर्ण, छैन कसैको पेट अपूर्ण, कागर डुलुवा कुत्ता सम्म भात नखाने यो छ अचम्म, घर घर सबका भाँती भाँती बालिन थाले दीपक ताती, झिलिमिली पारी वारी पारी यो छ मजाको रमिता भारी, जय जय लक्ष्मी अन्त नजाऊ स्थिर गर हाम्रै घरमा पाऊ, भन्दै पूजा गर्छन् भारी दुनियाँ सबतिर झकमक पारी, वरपर सबका दाजुभाइ बटुलिन थाले टिकालाई, हिँड सब जाउँ बहिनीबाट पहिरौँ टिका पारौँ ठाट, सब सिद्ध्याई टिका टाला पहिरी गलामा लामा माला, चिजबिज खाउँ चाड मनाऊ बेर नलाऊ जाउँ जाउँ, चिजबिज खाउँ चाड मनाऊ बेर नलाऊ हुबर पार्क जाउँ जाउँ October 4 होइन त?
Let's go! Wow! दिदी, म अघिदेखि भनिरहेको छु, इन्ट्रेस्टिङ भइरहेछ होइन, मलाई मजा लागिरहेछ।
हो, thank you.
अनि तपाईँले समय छ भन्नुभयो नि यो कविताको लागि, सायदै यो कविता नसुन्नु भने होइन सायदै अपुरो हुन्थ्यो चाहिँ मलाई सुनिसकेपछि चाहिँ लाग्यो।
Really? हेर्नु त सिङ्गो कथा बोकेको छैन।
एभ्रिथिङ मैले यो त बुझ्छु नि त, यति सिम्पल तरिकाले त भनेको छ होइन।
अह, अनि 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 हेर्नु है, के अरे कागहरू के भन्छ, कसैको पेट खाली छैन, सबैको घरमा अन्न छ, दसैँलाई भनेर साँचेर राखेको छ, नयाँ लुगा किन्न पैसा राखेको छ होइन।
कसैको पेट खाली हुँदैन।
आऊ जय जय लक्ष्मी अन्त कतै पनि नजाइदेऊ, मेरो घरमा पाउ राखिदेऊ होइन, दाजुभाइ बटुल्यौँ, टिका लाउँ, चिजबिज खाउँ, चाड मनाऊ, हर्षोल्लास मनाऊ। काग र डुल कुत्तालेसम्म भात खाँदैन अरे, उनीहरू खुसीले क्या लाइक फालाफाल भएर खानेकुराहरू उनीहरू धरी अगाएको हुन्छ।
अनि
हेर्नु कस्तो रमाइलो छ, कति मिठो छ हाम्रो चाडबाड।
हो, वाउ, मलाई त यो मैले तपाईँले भनेपछि चाहिँ अच्छा मैले पनि सुनेको याद भएको हो।
याद भयो? हो हो।
तर तपाईँ नरोकिकन भन्न चाहिँ अब म चाहिँ अब त्यसको लागि चाहिँ एकै वर्ष प्र्याक्टिस गर्नुपर्छ होला।
कस्तो मलाई नि त्यो र मलाई मन परेको कुरा चाहिँ नि मैले दुई चारचोटि पढ्यो भने मलाई याद हुन्छ क्या, एकदमै याद हुन्छ। मलाई मन पर्नु चाहिँ, मन छुनु चाहिँ पऱ्यो मलाई।
दिदी थोरै म यो उयोदेखि
बाहिर निस्क्यौँ।
होइन, यहाँदेखि बाहिर भन्नाले यो हामीहरूको जुन यो मेन थिम छ नि पडकास्टको, त्यहाँदेखि थोरै बाहिर निस्केर म तपाईँलाई थोरै छोटकरीमा होइन, म थोरै वुमेन इम्पावरमेन्टको बारेमा अलिकति म सोध्न चाहेँ होइन, टाइम छ?
ए हजुर, हस्, हजुर हजुर, मेरो डायलग हो त्यो।
सो अहिले होइन छोटकरीमा भनिदिनु, एज अ वुमन होइन, तपाईँको लिडरसिप धेरै म देख्छु होइन, कम्युनिटीमा धेरै देख्छु। तपाईँ चाहे के अरे धर्म संस्कृत होस् या अर्कै मोडर्न तरिकाको कुनै कुरा होस्, तपाईँ हरेक कम्युनिटीमा अलिकति अग्रज हुनुहुन्छ।
हजुर
सबैलाई यसो यस्तो चाहिँ गरौँ है भनेर म हाम्रो लोकल भाषामा भन्नुपर्दा तपाईँ बाठो लाग्छ मलाई मान्छे होइन।
हजुर,
अनि सो थोरै केही भनिदिनुहोस् ताकि हाम्रो दिदीबहिनीहरू थोरै मोटिभेट हुने के कुरा।
मोटिभेट हुने गरी। अब पहिलो कुरो चाहिँ म हाम्रो दिदीबहिनीहरूलाई के भन्छु भने नि, अघि मैले भने नि एउटा कुरा, तिमी तिम्रो सोचको परिणाम हो। आज तिमी जे सोच्छौ तिमी भोलि त्यही हुन्छौ।
Right.
पहिला त हामी सोच बदलौँ होइन, एकदमै आफ्नो सोच बदल्नुपर्छ।
डेफिनेटली.
अनि आफूलाई के लाग्छ आफूभित्रबाट डिसिसन गर्ने होइन, के सही लाग्छ के गलत लाग्छ। बाहिरको कुरा हाम्रो दिदीबहिनीहरूलाई अलिकति फोकस गर्ने एउटा चाहिँ के छ भने हाम्रो नारीहरूलाई नि एउटा के प्रेसर हुन्छ भने नि जहिल्यै पनि त्यो छोरी मान्छे भनेको यस्तो हुनुपर्छ, छोरी मान्छे भनेको राम्री हुनुपर्छ, छोरी मान्छे भनेको बडी फिगर मिलेको हुनुपर्छ, कोका कोला जस्तो हुनुपर्छ, छोरी मान्छे भनेको सेक्सी देखिनुपर्छ, छोरी मान्छे भनेको सुन्दरी देखिनुपर्छ होइन, जति बेला पनि चिडिचडक्कै अब मेकअप गरेर राम्री भएर हिँडिदिनु पर्ने अरूका लागि हेर्नु है। त्यो प्रेसरले थित्ता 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 हामी छोरी मान्छेले म को भन्ने कुरा नै बिर्सिसक्यौँ, म कसरी बाँच्ने भन्ने कुरा नै बिर्सिसक्यौँ। अरूका लागि राम्री भइदिँदा भइदिँदै हाम्रो जिन्दगी गइसक्यो। त्यो प्रेसर चाहिँ नलिउँ।
त्यो नलिउँ, एब्सोल्युटली हो।
त्यो प्रेसर पटक्कै नलिउँ। तपाईँ जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ। बिहान उठेर ऐनामा हेर्नुहोस्, तँ राम्री छेस्, तँ धेरै राम्री छस्, तैँले जे गर्छेस् ठिक गर्छेस्, होइन? त डिसिसन राम्रो लिए, अरूको भरमा नपर, तँलाई बाहिरको मान्छेले जे भने पनि त्यसले छुनु हुँदैन भनेर ऐनामा हेरेर आँखा जुदाएर भन्नुपर्छ क्या। अनि मुभ अन हुनुपर्छ हामीले। अब यो सोसाइटीको प्रेसर छ क्या हाम्रो चाहिँ अलिकति। अनि अर्को चाहिँ के छ भने नलिनु।
त्यो चाहिँ नलिँदाखेरि बेस्ट हुन्छ।
अनि अर्को चाहिँ के छ भने नि, हामी छोरी मान्छेलाई चाहिँ नि अलिकति सोसाइटीले नि विश्वास चाहिँ ढिलो गर्छ क्या।
Yes, I agree.
छोरा मान्छेले बिलिभ या छोरा मान्छेले एउटा काम गरेर प्रुफ गर्न सक्छ सोसाइटीलाई, म पनि गर्न सक्छु है भने छोरी मान्छेले 10वटा गर्नुपर्छ क्या प्रुफ गर्नलाई हो।
विश्वास भन्दा नि बिलिभ। त्यो त त्यही अघि भन्दै हुनुहुन्थ्यो नि, मेल डोमिनेटेड सोसाइटी।
अह त्यो छ नि त, उहिलेदेखि त्यही हो नि त। अनि हो, हामीलाई कहिले रुनुपर्छ, एक्लै बसेर कोठामा बसेर आफूलाई विश्वास गरेन कसैले, मैले यति धेरै प्रुभ गर्नु पऱ्यो, मलाई कसैले गनेन, अथवा मैले यत्रो दुःख गर्दा नि देख्दैन, आउँछ फ्रस्ट्रेसनहरू। तर त्यो फ्रस्ट्रेसनहरू कोठामा बस्ने, रुने सक्ने, ती सिध्याउने, I can do it, एउटा स्पिरिट चाहिँ हुनु पऱ्यो। I can do it, I can handle this, I can do it, I will be there one day, I will prove it भनेर चाहिँ भित्रबाट आयो। यो मोटिभेसन भन्ने कुरा चाहिँ नि भाइ, म पनि पहिला पहिला साह्रो, अहिले त म सद्गुरुको मात्रै सुन्छु क्या, पहिला पहिला म धेरै मोटिभेसनल स्पिकरहरूको सुन्थेँ क्या। तर मोटिभेसन भन्ने कुरा चाहिँ नि सेल्फ हुनुपर्छ क्या।
हो, यहाँदेखि आउनु पर्यो नि त।
अर्काको मोटिभेसनल स्पिकरको मोटिभेसनका कुराहरू सुनेर कहिले पनि मोटिभेट भइँदैन, आफै सेल्फ मोटिभेटेड हुनुपर्छ क्या।
मतलब नोइङ your self होइन भन्छ नि, आफूलाई चिन्ने, आफूलाई बुझ्ने, अनि आफूले जे गर्न सकिन्छ, चाहे त्यो सानो होस् ठुलो होस् जे होस् त्यही नै गर्ने।
यस, हो,
तर लक्ष्य अब ठुलो राख्दा भयो होइन, कतिसम्मको राख्ने हो। किनभने आफूलाई नै थाहा छैन म के गर्दैछु भन्ने कुरो भयो भने त जति नै मोटिभेसनल स्पिचेसहरू सुनेर काम त लाग्दैन।
एक्ज्याक्टली। स्पिकर सुने पनि काम लाग्दैन, काम लाग्दैन। आफूले आफूलाई चिन्नु पर्यो।
अनि कोही बेला आफूलाई चिन्नु सक्यो भने त्यो मोटिभेसन यत्तिकै आउन सक्छ, कसैको नसुन्नै पर्छ।
आउँछ आउँछ, आफूले आफूलाई चिन्नु पर्यो। अनि म केमा चाहिँ गुड छु त, होइन, म केमा गुड छु, अनि मैले के गर्दा चाहिँ सुहाउँछ, मैले कतिसम्म गर्दाखेरि सोसाइटीमा पच्छ, होइन?
राइट।
सोसाइटीमा बसिसकेपछि र सोसाइटीले पचाउने पनि त गर्नु पर्ने हुनै पर्यो नि।
सोसल एनिमल त हुनै पर्यो नि त, we are social animal.
अनि अब हामी चाहिँ छोरी मान्छे चाहिँ मेरो शरीर मेरो खुसी नि, त्यो उसको के मतलब भनेर त्यसरी हिँड्न थाहा त हुँदैन नि त।
म त केही भन्दिनँ भरे कुटै खान्छु तपाईँले भन्न मिल्छ।
त्यसरी त हुँदैन नि। मैले भन्न मिल्छ, आफूलाई के ठिक लाग्छ, अब सोसाइटीले के कतिसम्म पचाउँछ चाहिँ हामीले जान्नुपर्छ, अनि आफूलाई चिन्नुपर्छ। अनि म केमा गुड छु, म केमा राम्रो छु चाहिँ आफ्नो हिडन ट्यालेन्ट चाहिँ पत्ता लगाउनुपर्छ क्या छिट्टै।
हो,
अनि त्यसो गरियो भने अगाडि बढ्न सकिन्छ। त्यस्तो अहिले त्यस्तो गाह्रो छैन, बढी पनि रहनु भएको छ अहिले, अगाडि धेरै धेरै हुनुहुन्छ, धेरै धेरै।
त्यस्तो छैन। ओ धेरै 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 नै धेरै। Okay, let's come back to हामीहरूकै टपिकमा।
हजुर
सो दिदी, तपाईँ यति मिठो यति मिठो बोल्नुहुन्छ, हेर्नु तपाईँले हाम्रो मेरो भ्युवर्सहरूलाई पनि कति मोटिभेट गर्नुभयो होइन, मैले पनि थोरै त थपेँ, तर यति मिठो बोल्नुहुन्छ, तपाईँ लेख्नु पनि हुन्छ?
हजुर, thank you. हजुर, लेख्न चाहिँ म लेख्ने कुरा पनि भाइ सबै अभ्यास रहेछ क्या। म पहिला स्कुल लेभलमा हुँदाखेरि अब त्यति लेखिँदैन थियो, कलेज लेभलमा नि लेख्ने चाहिँ नि यस्तो हुँदो रहेछ, एकपल्ट मान्छे चाहिँ त्यो प्रेममा चुर्लुम्म डुब्नु पर्ने रहेछ क्या, अनि उत्रिनु पर्ने रहेछ, कवि बन्दो रहेछ क्या।
ए अँ भनेपछि तपाईँको पनि ब्रेकअप भएको थियो।
भनेपछि त्यस्तै त्यस्तै बुझौँ न, त्यो ठुलो कवि बन्छ, तर त्यसलाई करियर बनाएर तिमी लाने हो कि ती स्टप गर्ने, दुई चारवटा कवितामा स्टप गर्ने हो, त्यो चाहिँ it's up to you, होइन? अनि त्यो हल्का मैले कसरी सिकेँ भने एउटा सो फनी छ क्या। म त अब सानै क्लासमा हुँदाखेरि हामी त्यस्तै 7-8तिर पढ्दाखेरि लभ पर्ने त चलन थियो नि त, अनि त्यतिखेरै पऱ्यो है।
तपाईँको पनि त्यतिखेरै परेको थियो। अँ अँ
अनि त्यो बेला थाहा छ त्यो चिट्ठी लेख्ने चलन थियो नि, चिठी थाहा छ नि तपाईँहरू भ्याउनु भएन चिठी लेख्न?
अँ अँ थाहा छ थाहा छ, मैले त कहिले कसैलाई लेखिनँ, तर अलिक आएन लेख्ने।
ओके ओके, म चाहिँ लास्टै भ्याएको के अरे चिठी लेख्ने चलन है। अनि मलाई चाहिँ यति धेरै चिठी लेख्नुपर्ने मलाई है, त्यो उसलाई पठाउन, मेरो साथीलाई, अब बोयफ्रेन्डलाई भनौँ न त्यो बेला पठाउनलाई दिनमा 3वटा चिठी पठाउनु, मेरो होला कि दुईवटा थियो, एउटाले पुग्दैन थियो।
ए अँ अँ त्यो त के अरे पोस्ट गर्थे नि?
नो, त्यस्तो होइन, अब ती नजिकै वरिपरि वरिपरिको, तर पनि यो चिठी लगाएर दिएन फलानुलाई, काइन्ड अफ होइन, त्यस्तो त्यस्तो टाइप पनि मैले लेख्नुपर्ने क्या।
ए ए ए अँ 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 ए अँ
अनि चिठी नै लेखेर बिताएँ होला भाइ कतिवटा वर्ष चाहिँ मैले नि।
अनि त्यो प्रेम सफल भयो त?
भएन नि, दुर्भाग्यवश भएन।
ए अँ, अनि के अरे त्यत्रो चिठी अनि रिप्लाई एउटै आएन?
अह, आउँथ्यो आउँथ्यो, उसले पनि धेरै लेख्ने धेरै।
आउँथ्यो? अँ अँ
अनि मैले दिनमा 3टा चिठी लेख्नुपर्ने मलाई होइन, त्यो लेख्दै लेख्दा लेख्दै लेख्दा लेख्दै शब्दहरू त्यो अहिले म अलिअलि बोल्छु नि, त्यो मैले त्यही लभ लेटरबाट सिकेको हो क्या सबै कुराहरू होइन।
अँ उम्, उम्, उम्,
अनि कविता कस्तो, अनि पछि ब्रेकअप भएँ, अनि ब्रेकअप भइसकेपछि त अब त्यो के मिलेन, कुरा मिलेन, ब्रेकअप भयो नि त।
अँ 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 अँ
अनि ब्रेकअप भइसकेपछि कविता क्या, कवि भइयो, कविता कस्तो टाइपको भयो भने
अँ अँ ओके ओके, सुनिदिउँ दिदी।
खै के दियो त जिन्दगीले, टपिक चाहिँ त्यो है, खै के दियो त जिन्दगीले, भाग्यभरि यातनाको रास दियो जिन्दगीले, थोरै खुसी निखानेर हाँसी दियो जिन्दगीले, ओहोर दोहोर आकृतिले आफन्त नबनिदिँदा थाहा छैन कसको निम्ति बाँचिदियो जिन्दगीले,
उम्, उम्, खै नि। वाउ।
ओहोर दोहोर आकृतिले आफन्त नबनिदिँदा थाहा छैन कसको निम्ति बाँचिदियो जिन्दगीले, तिमीले छोडेर गए पनि बाँचेकै छु, तर थाहा छैन कसको निम्ति बाँचेको छु, उही तिम्रो हुन नसकेको अभागी फलानु।
Oh my God.
Kind of कविता होइन,
यो होइन, यो होइन, छाती अब अहिले हाँसिराखिएको छ किनकि यो अतीतका कुरा थिए र, तर छाती त चर्केरै लेखेको हो दिदी, यो म दर्द त बुझ्छु।
हो नि हो नि, रुँदै नि त्यो बेला आँसु दर दर झार्दै है लेखेको कविता हो। त्यसरी कविता म लेख्थेँ, एकदमै लेख्थेँ होइन।
अँ।
म लेखेर एफएममा पठाउँदाखेरि मैले कविताहरू कतिवटा उत्कृष्ट भनेर मैले पाएको पनि छु, त्यो ट्याग उत्कृष्ट कविता भनेर म लेख्थेँ।
उम्, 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 उम्,
अभ्यास रहेछ क्या भाइ यो। अहिले त अब धेरै वर्ष भयो, अब त बसेर कहिलेकाहीँ लेख्न खोज्छु होइन।
उम्, उम्,
मलाई अब मेरो एउटा इच्छा के छ भने एउटा स्ट्यान्डअप कमेडी गर्न मन छ मलाई।
उम्। ओ, मलाई पनि लास्टै उयो हुन्छ यार, दामी लाग्छ स्ट्यान्डअप।
हो, मलाई स्ट्यान्डअप कमेडी भन्नुहुन्थ्यो कि हुन्थेन, आफ्नो इच्छाहरू नभन्नु भन्छन् भने चाहिँ मैले भनिआएँ, that's okay.
उम्, होइन, त्यो के कसलाई।
अनि के अरे त्यो गर्न मन छ क्या, अनि म त्यसको लागि प्रयास चाहिँ गर्दैछु।
उम्,
अब थाहा छैन कहिले पूर्ण हुन्छ त्यो।
Okay, let's work together.
अनि मलाई स्टेजमा चाहिँ मलाई चाहिँ स्टेजमा यस्तो फाड्न मन छ नि, यति धेरै दर्शक होस् है, अनि त्यो कमेडी पनि के अरे यो समसामयिक होस् होइन, kind of like double meaning खालको होइन, अनि त्यो अलिकति मिठास खालको पनि होस्,
Yeah, let's work together. उम्, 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 उम्। अँ, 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 उम्, उम्। ताकि मान्छेलाई अब एकदमै हँसाउन सकौँ, उनीहरूको एटेन्सन चाहिँ फुल अन आफूमा ल्याउनु, त्यही हो नि त कलाकारको सक्सेस भनेकै।
एट्र्याक्ट या हँसाउन सकौँ। त्यही त हो नि, कलाकारले खोजिने नै त्यही हो।
अँ, त्यही नै हो।
साम दाम दण्ड भेद जे अपनाउनु पर्छ अपनाएर बनाउने हो होइन, भन्छ नि।
उम्, उम्, उम्। हो।
हो त्यो रहर छ क्या मलाई, तर थाहा छैन
कि दसैँ तिहारमा एउटा तपाईँको र मेरो जाओस् त।
कमेडी अलिकति ढिलो भयो नि, नेक्स्ट इयर ल, next year for sure अरू नै कुनै इभेन्टमा नि गरौँला न।
अँ। अँ, next year अथवा अरू नै कुनै इभेन्टमा।
अनि म एकदमै मन छ क्या त्यो चाहिँ, अनि प्र्याक्टिस गर्नु हो, प्र्याक्टिस त गर्नुपर्छ हो।
नेक्स्ट इयर चाहिँ पक्का हामी प्र्याक्टिस गरेर गर्नुपर्छ दिदी। I'm down. अँ।
मलाई एकदमै रहर छ, सरी, मलाई एकदमै रहर छ क्या यसको चाहिँ।
उम्, उम्,
अनि त्यही हो, लेखा म बसेर लेख्नु पऱ्यो भने म लेख्छु पनि, तर मलाई अरूले लेखेका शब्दहरू पढ्न एकदमै मनपर्छ।
उम्, उम्, उम्,
मलाई त्यो लिरिक्सले मेरो मन हद्दै हान्छ क्या, तीरले हाने जस्तो हान्छ।
उम्, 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 उम्। मलाई तपाईँ मतलब एक प्रकारले हेर्दा you're a very smart and talented person. मलाई that's what I felt through this podcast. यो जति पनि हामीले टाइम कति बितायौँ, 1 घन्टा त भइसक्यो होला अभियसली होइन।
हजुर,
तपाईँ you're a talent person क्या, एउटा ट्यालेन्टेड, smart अनि वेल स्पोकन अनि हुन्छ नि अगाडि बढ्ने, मलाई त्यो लाग्यो।
thank you, thank you. I'm trying to be a better version each day, every day होइन। लर्न गरेर कहिल्यै सकिँदैन, आफू Best and best निस्किन्छु म कुनै दिन भन्दा भन्दै जीवन माथि जान्छ।
Right, definitely. अब समय त्यही त हो, समयलाई रोकेर रोकिँदैन।
रोकिन्न हो।
बट हामी हाम्रो पडकास्टदेखि भड्के जस्तो लाग्यो, so let's get back to podcast. अनि बाई the way दिदी, पडकास्ट पनि हामी अन्तिम अन्तिमतिर नै आइसक्यौँ।
हजुर,
अनि अन्तिममा जानुभन्दा अगाडि म तपाईँलाई तपाईँको एक्सपिरियन्स, तपाईँको धेरै वर्षौँ अगाडिको अर्लिएस्ट चाइल्डहुडको एक्सपिरियन्सहरू यो दसैँको बारेमा अथवा तिहारको बारेमा, मैले भन्न खोजेको चाहिँ दुइटैको बारेमा बताइदिनु नि। केही त्यस्तो फनी मोमेन्ट छ अथवा अलिकति सरोइङ खालको दुःख लाग्दो मोमेन्ट कि दुई कस्तो छ?
राइट। हजुर, भुटानमा सानो हुँदाखेरि कुमारी पूजा गर्ने चलन अझै पनि छ। नौरथामा 9 जना भेला पारेर बालबालिकाहरू, त्यो रजस्वला नभएको, बुझ्नुहुन्छ नि, रजस्वला भनेको मेन्सुरेसन, मेन्सुरेसन नभएको बालिकाहरूलाई चाहिँ नौडी कन्या भेला पारेर पूजा गर्ने चलन छ नौरथामा, अझै पनि छ।
राइट राइट अँ अँ अँ
त्यसमा चाहिँ हामीलाई बोलाउने दिदीबहिनीलाई जहिले पनि गाउँमा जहाँ पूजा भयो भने लाने क्या, लग्ने। अनि हामी सानो, हजुर हजुर हजुर, हामी कुमारी, अनि लाने, पूजा गर्ने, हामीलाई मिठो खाना दिने, लुगा दिने, पैसा दिने, कस्तो खुसी लाग्थ्यो क्या।
तपाईँहरू चाहिँ कुमारी सानो।
लाइक त्यो मोमेन्ट म कहिल्यै बिर्सिँदैन।
अरे
I wish I could be go back to that Kumari, I mean not Kumari, तर I mean त्यो
त्यो मुमेन्ट त्यो टाइममा होइन?
मोमेन्ट, त्यो टाइममा मलाई फेरि ब्याक जान मन छ। अनि अर्को चाहिँ के भने हामी दसैँ टिकाको दिन चाहिँ हाम्रो बाबाको आमाको बाबाको घरमा टिका लाउने जेठा बाजे भन्थ्यौँ हामी चाहिँ, आमाको बाबा
बाबाको आमाको बाबा भनेपछि हजुरआमा?
भनेको मेरो बाबाको मावलाको बाबा, मेरो मावलाको बाबा भनौँ न, मावलाको हजुरबा, मेरो के भन्छ कुप्रा बा, बुढा बा के भन्छ, जान्थ्यौँ।
हजुरआमा। ए अँ।
अनि उहाँहरू चाहिँ गाउँको एकदमै सम्पन्न व्यक्ति क्या, उहाँहरूकोमा टिका लाउन जान साह्रै मनपर्छ।
अच्छा।
कहिले जेठा बाजेकोमा टिका लाउन जाने, गाउँले सबैले जेठा बाजे गाउँको सबै सम्पन्न व्यक्ति जान्थ्यौँ। अनि यत्रो झर्के थाल पनि तपाईँको नाङ्लो जत्रै क्या, अनि टल्ल टल्केको झर्के थाल, अनि पहेँलो जमरा, रातो टिका, छेउमा अलिकति दही राखेको, अनि त्यो पनि एउटा फेसिनेटेड भयो होइन। अनि अर्को चाहिँ के छ भने उहाँले टिका लाउन थालेपछि आशीर्वाद नि यस्तो मिठो दिने, तपाईँको आयुरु द्रोण सुते भन्न थालेपछि तपाईँको एउटै व्यक्तिलाई त्यो आशिष नसकुन्जेलसम्म भनिरहने, त्यो सुनेर मलाई अझै पनि दसैँको आशीर्वाद टाक्टो याद छ त्यति बेलाको होइन।
ए
अनि मलाई यस्तो मन पर्थ्यो नि त्यो आशिष दिएको, सुनिरहन मन लाग्थ्यो क्या मलाई।
तपाईँकै मुखबाट हाम्रो सबै भ्युवर्सहरूलाई जाइदियोस् न त यो आइन्द्र सुते आशीर्वाद।
हस्, पहिला त अब मेल फिमेल छुट्याइँदैन थियो, अहिले चाहिँ मेललाई छुट्टै छ अनि फिमेललाई छुट्टै छ।
ए भद्रिका चण्डिका भद्रका के?
त्यो फिमेलको अहिले पछाडि आउँछ, त्यही सिधै म भन्छु नि ल।
ओके ओके।
पहिला छुट्याइँदैन थियो, अब अहिले चाहिँ छुट्याइन थालेको छ। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश पवने मानञ्च दुर्योधने शौर्यो शान्तवने बलञ्च हलधरे सतीञ्च कुन्ती सुते सज्ञाने विदुरे प्रभवतु भवतान् कृतिस्य नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सुवा सोदा नमोस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते। सूर्य समानको ज्योति रूप राम्रो इन्द्रै समानको आयु होस् तिम्रो धर्मै समान भई सत्यमा रहनु पृथ्वी समान भई सब दुःख सहनु। लक्ष्मी आई बास गरुन् घरैमा बसुन् सरस्वती विद्या घटैमा पण्डित हाम्रा आशिक लागुन् दरिद्र दुःख सब दूर भागुन्। नवदुर्गा भवानीको प्रसादले राम्रो पढ्नु ठुलो मान्छे हुनु भन्नुहुन्थ्यो है।
म चाहिँ त्यतिखेर अघि यसो गरिसकेको थिएँ, कहाँ छ पैसा।
यस्तो मिठो लागेको मलाई त्यो। अनि जेठा बाजेको घर जाने भने चाहिँ आशिष सुन्न पाइन्छ केटाकेटीमै।
तर दिदी मलाई नि यो उयसको मिनिङ पनि बताइदिनुहोस् न, यो जस्ट फर my viewers होइन, जुन यो आयन्द्र
हजुर, के को चाहिँ आयु द्रोण सुतेको चाहिँ नि मलाई अहिले मुखाग्र चाहिँ छैन, मैले हेर्नै अब आयुर द्रोण सुते श्रीयो दशरथ भनेको चाहिँ अब
तर ओभरअल के भन्न खोजेको हो त्यहाँदेखि? द्रोणाचार्यको जस्तो आयु होस्।
जस्तो आयु होस्, श्रीयो दशरथ, दशरथ राजाको जस्तो चाहिँ के होस् भनेको छ। अनि त्यो आएन मलाई कि, त्यो मैले हेर्नुपर्छ।
यो फिमेलको
फिमेलको त्यही जयन्ती मङ्गला काली, जयन्ती मङ्गला काली भनेको चाहिँ अब अघि मैले भने नि त्रिशक्ति, महालक्ष्मी, महाकाली, महासरस्वती, उहाँहरू जस्तो पराक्रमी हुनु, साहसी हुनु, नडराउने हुनु, निडर हुनु भनेर हामी छोरी मान्छेलाई आशीर्वाद दिएको छ त्यहाँ।
त्यसको
त्यो चाहिँ अब हेर्नुपर्छ, जम्मै टोटल मिनिङ चाहिँ मैले नि हेर्नै पर्छ।
ओके दिदी, अब पडकास्टको हामी अन्तिममै आयौँ। यति राम्रो पडकास्ट, यति इन्ट्रेस्टिङ पडकास्ट मैले सायदै सुट गरेको थिइनँ। अनि यो एकदमै मजा आयो। Throughout podcast I enjoyed तपाईँको कविता, तपाईँको you know बाणीहरू एकदम मलाई साँच्चीकै साँच्चीकै मनमै ट्रिगर गर्यो। अनि तपाईँको हबी, तपाईँको इन्ट्रेस्ट जुन तरिकाको छ होइन, मजा लाग्यो त्यो पनि सुनेर। अनि अब अन्तिममा चाहिँ दिदी, तपाईँ एज अ जसरी कोअर्डिनेट गरिरहनुहुन्छ भएको छ यो प्रोग्रामलाई, यो इभेन्टलाई, तपाईँ जे भन्न मन लाग्छ तपाईँलाई भन्दा भयो, तपाईँले कसलाई मेसेज दिन मन छ त्यसलाई दिँदा भयो।
हजुर, मलाई यहाँ बोलाइदिनु भयो पडकास्टमा, it's my pleasure होइन, thank you so much. र अन्तमा म के भन्न चाहन्छु भने अब जुन यो दसैँ तिहार इभेन्ट आउँदैछ अक्टोबर 4मा, यसपालि उबर पार्कमा हुँदैछ र सबैलाई थाहा नै छ, त्यो कुराहरू फ्लायरमा आइरहेको छ। सबैजनाले आफ्नो टिमबाट काम गरिराख्नु भएको छ, हुँदैछ कामहरू र सबैजना आउनुहोला। अहिलेसम्म हाम्रो चाहिँ 20+ स्पोन्सर्सहरू भइसक्नु भएको छ र 30+ भेन्डर्सहरू भइसक्नु भएको छ अलरेडी। अझै पनि फर्म ओपन नै छ, सेप्टेम्बर 18सम्म छ स्पोन्सर्स भेन्डर्सहरूलाई भने पर्फर्मरहरूलाई चाहिँ सेप्टेम्बर 10सम्म छ। फर्म भर्नु होला सबैले, क्युआर कोड स्क्यान गरेर जताततै फ्लायरमा छ, भएन भने मलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ, श्याम भाइलाई जसलाई सम्पर्क गरे पनि हुन्छ। र सबैजना अक्टोबर 4 2 बजे हुबर पार्कमा आइदिनु होला। यो यसपालिको दसैँ तिहार कार्यक्रमलाई चाहिँ गत वर्षभन्दा अझ ग्रान्ड बनाऊँ, यसलाई अझ सङ्गीत थपौँ, मान्छेहरू थप्यौँ, सुमधुर आवाजहरू थपौँ। थपिँदै हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ हाम्रो कलाकारहरू धेरैजना। र भर्सक चाहिँ सबैजनालाई इन्टरटेनमेन्ट गराउने हाम्रो उद्देश्य होइन। होपफुली इन्जोय गर्नुहुन्छ होला। जो जसले जहाँबाट जति जति सहयोग गर्नुभएको छ, मनैदेखि हृदयदेखि नै धेरै धेरै धन्यवाद। पछि भन्न भ्याइएला नभ्याइएला होइन, मनदेखि हृदयदेखि नै धन्यवाद। हजुरहरूको यो योगदान त हामी बिर्सिँदैनौँ र आउँदो दिनहरूमा पनि आशा गरि नै रहन्छौँ। हामी सबै मिलेर यसलाई ग्रान्ड बनाउने हो, किनभने यसको उद्देश्य भनेको नै खुसी पाउनु हो नि त, खुसी प्राप्त गर्नु हो नि त। अब खुसी किन प्राप्त गर्ने भन्दाखेरि खुसीले जीवनमा के महत्त्व छ त खुसीको भन्दाखेरि नि, जब खुसी मन हुन्छ नि, त्यसले राम्रा कुराहरू मात्रै आकर्षित गर्छ क्या। अनि हाम्रो ध्यान चाहिँ त्यतातिर केन्द्रित हुन्छ क्या। अनि जब हामी राम्रो कुरातिर ध्यान केन्द्रित हुन्छ नि, हाम्रो शरीरमा एक किसिमको ऊर्जा शक्ति आउँछ क्या। अनि त्यो शक्तिले चाहिँ हामीले राम्रो राम्रो कामहरू गर्न सक्छौँ क्या। अनि यो सबै चाडबाडहरू भनेको खुसी प्राप्त गर्न हो, हामी सबैलाई चाहिएको छ। अनि एउटा फ्यामिली बोन्ड, समुदायमा एकत्रित हुनलाई, जहाँ एकता छ नि त्यहाँ आनन्दले बाँच्न सकिन्छ अरे क्या, केहीको डर हुँदैन। सो हामीलाई यो चाडबाडले एकताको सूत्रमा बाँध्ने पनि कोसिस गर्छौँ हामी जहिले पनि। चाडबाडले हामीले सबैलाई एकताको सूत्रमा बाँध्छ। भर्सक हामी आफ्नो ठाउँबाट सबैजनाले मिलेर यो इभेन्टलाई चाहिँ ग्रान्ड बनाऊँ भनेर सबैजनालाई अनुरोध गर्छु, हातै जोडेर सबैजना आइदिनु होला।
Thank you so much दिदी, तपाईँ आइदिनु भयो। अनि दिदीको मेसेज त तपाईँहरूले सुनि नै हाल्नुभयो, अनि मेरो मेसेज पनि त्यही हो, please copy paste. So guys, thank you so much for watching. अब नेक्स्ट टाइम भेटौँला अर्को पडकास्टमा। आजलाई बाई बाई।